गाइस, आज चाहिँ हामीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ हामी गएको छौँ पिकनिकमा।
पिकनिकमा
कस्तो रमाइलो भएर चाहिँ हेर्नु, यहाँ पुरै विदेशवाला भाइ भएको छैन।
एकदम यार, यस्तो दामी ठाउँ यार, वाउ यार,
अच्छा, तर ठाउँ चाहिँ बबालै हो यार।
अनि हामी तिनजना यिनीहरूलाई जाडो भएको छ, मलाई भएको छैन।
यस्तो फ्रेस फिल भयो यार।
Cause I'm hot.
मलाई त लास्ट जाडो भयो, हटमा सर्ट।
मलाई पनि भएन।
डल्लो पर्नु पऱ्यो क्या त्यसो भने त होइन।
मलाई त कम्फर्टेबल चाहिन्छ।
तपाईँहरूलाई कस्तो लागिरहेछ होइन?
तिमीलाई कस्तो लागिरहेछ
मलाई एकदम रमाइलो लागिरहेछ।
यत्रो वर्षपछि होइन हामी सँगै
रमाइलो फिल भयो।
हामी सँगै बस्यो है, जे होस् गरेका छन्।
पिकनिक होइन, त्यही पनि like we got to know each other नि त। यसरी त कहिले पनि भेट भएको थिएन नि त।
ढल्केर बस्न सजिलो गरेर अलि यसरी सजिलो गरेर बस, ल बस।
अँ है, धेरै उता हेर्दै पछाडि हेर्दै कस्तो राम्रो थियो है उता हेर्दा।
भने लोकेसन त बवाल हो, ठाउँ जसले रोजेको त्यसलाई I love you है।
बवाल बवाल। इन्डाइरेक्टली हो, Indirectly.
अहिले ठुलो स्वरले भन न I love you.
Deven सरले हो, मलाई थाहा छ।
अनि
अलिक अलिक खाँदैन यार, अलिक छोरी मान्छेको बडी अलिक तातो हुन्छ अरे कि, अलिक खाँदै त अलिकति।
मेरो खुट्टा त यहाँ छ यार, तिम्रो माथि छ यार।
अँ पनि खाँदिनँ यार।
कसम सिधा हिमालबाट आएको खुट्टा भयो क्या यो।
साँच्चै नै लास्ट छ।
जाडो महिनामा साथीहरूको खुट्टा के हो यो? आऊ चिसो।
करेन्ट लाग्ला यार, करेन्ट।
यो ममता डल्लो पऱ्यो क्या न।
के छ त ल अनि सुनाउनु अरू नयाँ नौलो यार, कुरा गर यार, कुरा गर साथी हो, के छ
ल
म त अलिक कम्फर्टेबल भएर बस्छु यार।
हो, त्यही गर्नु पर्यो।
धेरै समयपछि
अनि कहाँ बिजी थियौ त नर्मदा तिमी?
एकछिन 2 मिनट त हेर न यार आकाशमा यार, कस्तो यो लाइफ यो पल त होइन।
हेर मलाई
मान्छेको जिन्दगीमा कति कता दुःख भोग्यो, कति कता कति ठाउँमा होइन बिरामी पर्यो, कुनै ठाउँमा रोइयो, कुनै ठाउँमा हाँस्यो, कुनै ठाउँमा दुःख पर्यो। यहाँ एकछिन त्यो सबै सम्झेर
हाँसिदिनु भयो।
होइन, हेर न यसरी आकाशलाई हेरेर एकछिन सोच त, हिजो म कहाँ थिएँ, आज म कहाँ आइपुगेको छु होइन। तिमीहरूसँग अब यत्रो टाइम पछाडि भेट हुन्छ भन्ने कसैले सोचै छैन नि त होइन। आज बस हामी यो आकाशमुनि तिनजना यसरी यो सोच्दाखेरि पनि कस्तो रमाइलो छ होइन, होइन यसरी बस्नु पाइरहेछ।
सोचेको त थिएन।
जिन्दगीले कहाँ कहाँ पुऱ्याउँछ है।
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो।
के भयो हजुर, किन स्याड हुनुभयो त, के
होइन,
तपाईँ किन
भयो, के छ मनमा, केही छ भने खोलिदिनु क्या आज, खोलिदिनु भनिदिनु।
जाडो भयो कि स्याड हुने हो र भनेको मलाई त। मेरो त केही छैन यार, के हुनु अब कुरा निकाल्दै गयो भने निक्लेला होइन।
आँखा बुढा
अहिले त होइन, याद त मलाई कसैको आउँदैन साँच्ची भन्नु।
कसैको याद आएको छ मुनालाई किन भन्नु त ल, कसको याद आयो ल भनौँ त, भनौँ
म त्यो एट्याचमेन्ट पनि एकदम चाँडो हुन्छु अनि डिस्कनेक्ट पनि म चाँडै हुन्छु कि। सो त्यो एट्याचमेन्ट, कसैको एट्याचमेन्ट बोकेर चाहिँ हिँड्दिनँ। I mean like I can move on लाइफमा। त्यो कसैलाई सम्झेर रुने काम चाहिँ मबाट हुँदैन क्या।
गुड गुड, त्यस्तो गर्नु पनि हुँदैन।
लाइक
मुना।
म चाहिँ त्यस्तो टाइपको छु।
अनि जस्तो कि यतिको वर्ष होइन, अब हाम्रो धेरै टाइमपछि भेट भयो नि त हामी त होइन। यत्रो टाइममा अब हामी ब्लाइन्ड डेट गयौँ, ब्लाइन्ड डेटमा अब कपाल खोज्न गयौँ, जोडी बन्यो, तर बिचमा हाम्रो अब हुन्छ नि छुट्यो नि त। अनि त्यसमा बिचमा चाहिँ अनि कसैको लभ स्टोरी के हो, आज नर्मदाको सुनिदिउँ न,
अँ, नर्मदाको सुन, मेरो होइन, नर्मदाको सुनौँ न।
घुमाएर नर्मदाको सुनिदिउँ ल, सुन्नु नर्मदा के छ
मेरो नसुनिदिउँ होस्, दुःखै दुःख भरिको जिन्दगीमा सुनाउनु हुँदैन।
यतिखेरै हो त, हामी छौँ, हामीले कसलाई भन्छ त ल भन त, हामी छौँ, हामी तिनजना छौँ, तिनजनाको बिचमा यो कुरा बिचमा रहन्छ।
होइन ठिक छ, जे भयो राम्रै भयो। लभ स्टोरी कुरा नगरौँ न। मैले लभ पर्नु भन्दा पनि यार अरू अरू कुरामा मैले टाइम बिताएँ क्या।
फोकस भयो लाइफमा।
हो, जस्तै आफ्टर ब्लाइन्ड डेट दुबई गएँ म होइन प्रोग्रामहरूको लागि, त्यो पछाडि जापान गएँ, अनि त्यहाँ रमाइलो भयो, धेरै मान्छेहरू देखेँ, धेरै ठाउँहरू देखेँ, कस्तो कस्तोहरू भयो, यस्तो पनि हुँदो रहेछ भन्ने कुरा बुझेँ। किनकि नेपालमा बस्नु अब गाउँबाट आएको मान्छे ताइनतिको मतलब धेरै कुरा थाहा थिएन नि त होइन। अनि त्यति गएपछि चाहिँ नयाँ ठाउँ देखेपछि, नयाँ मान्छे चिनेपछि चाहिँ मान्छे लाइफमा सिकिँदो रहेछ क्या, हुन्छ नि यस्तो उस्तो यताउति धेरै कुराहरू।
धेरै कुरा सिकिन्छ। त्यो पढेर भन्दा नि पढेर सिकिन्छ भन्छ नि, एक्ज्याक्टली सही भने हो कि। अनि त्यो मलाई चाहिँ के लाग्छ थाहा छ नर्मदा, त्यो एक्सपिरियन्स लिन चाहिँ एकचोटि चाहिँ बाहिर जानै पर्छ भनेर क्या। हामी धेरै कुरा सिकिन्छ क्या,
हो हो, धेरै धेरै चेन्जेस।
धेरै सिकिन्छ क्या, धेरै अनेक थरी मान्छेहरूसँग काम गरिन्छ होइन।
तर बाहिरै नगए पनि यहीँ पनि नेपालमै पनि ममता कति धेरै चेन्ज भएको छ।
ममता चेन्ज त भयो एकदम, ग्रुमिङ एकदम राम्रो 4 वर्षमा।
ऊ पनि होइन, उसले पनि त यहाँनिर अब काठमाडौँमा खालखालको मान्छेहरू भेट्यो होइन, होइन त।
हामीलाई त विदेशी हो है काठमाडौँ पनि अब, किनकि हामी त अब गाउँबाट हो नि त, अनि हामीलाई त विदेशै हो नि यो त होइन।
हो,
यहीँ के भन्नु, के हो रोइदिउँ कि क्या हो म एकछिन
होइन होइन, आइसक्यो होइन सिचुएसन, आइसक्यो होइन रुने सिचुएसन
होइन सोच ल अहिले होइन हामी यसरी चिलमा बसिरहेको छ यहाँनिर होइन, जस्तो मतलब एउटा छ नि त होइन, यसरी बसिरहेको छ। अनि अबको 5 वर्ष पछाडि हामी कहाँ हुन्छ होला क्या, हुन्छ नि लाइफ कहाँ पुग्छ होला।
कहाँ हुन्छ।
आजको 5 वर्षभन्दा अगाडि कहाँ थियो हामी? ब्लाइन्ड डेटमा चिच्याएर थियो, एकअर्कासँग बाँचिरहेको थियो। कसरी बाँचिरहेको थियो भन न, घरि देवेन्द्रको नाम
हो,
देवेन्द्र होइन, देवेन्द्रले जुदाउनु जुदायो नि सबलाई।
त्यही त।
घरि कसको नाममा, घरि कसको नाममा, घरि कोसँग जेसिबीमा चढेर बाजिरहेको थियो,
ए अँ, तिमी त को कोसँग होइन त, अहिले गैरेसँग होइन त। तर अहिले त्यो मोमेन्ट मिस हुन्छ क्या नर्मदा, लाइक हुन्छ नि त्यो टाइममा हामीले त्यो झगडा सोच्यौँ होइन, अहिले त नि हामीले त्यस्तो पनि गऱ्यौँ है लाइफमा भन्ने जस्तो सोच, त्यो मोमेन्ट चाहिँ मिस हुन्छ क्या।
कोसँग बाजिरहेको थियो।
अब फेरि त्यो टाइम फर्केर आउँदैन नि त, फेरि अब हामी ब्लाइन्ड डेटमा जान्छौँ भनेर पाउँछौँ त, मतलब कि त्यस्तै त्यो टाइम आउँछ त।
मलाई आउँदैन टाइम त कहिले त कसैलाई पनि पर्खिँदैन भन्छ नि, टाइमले आउँदैन।
त्यही भएर त्यो लाइफ चाहिँ त्यो मोमेन्टमा जिउनुपर्छ क्या, लाइक अब अहिले छ नि अहिले नै इन्जोय गर्नुपर्छ क्या।
अनि
भोलि त के थाहा हिँड्दा हिँड्दै मरिन्छ कि के पो हुन्छ त, लाइफ त ठेगान छैन नि त।
स्याड बनाइदियो यार।
के छ केटी हो? अनि के छ, बिहे नगर्ने हो त हामी? के हो, तिनजना हामी यतिकै सिङ्गल बस्ने हो त?
म सुतेको, बिहेको कुरा आउने बित्तिकै म सुत्छु।
ओमेनले त डाँडा काट्ला जस्तो छ त हाम्रो, के हो?
बिहेको कुरा आयो म सुतेको।
होइन, साँच्ची भनेको बिहे त गर्नुपर्ने हो यार ममता, तिमीले सही भनेको। तर लाइक हुन्छ नि अब हामी त
नर्मदा?
मलाई नसोध।
बुझेर हिँडेको छौँ नि त ममता, लाइक लाइफलाई देखाएको छौँ नि त, आफै स्ट्रगल गरेर हिँडेको छौँ नि त, कति कुराहरू भोगेको छौँ होइन। अनि त्यो जस्तो पाए त्यस्तैसँग आँखा जाँदैन रहेछ कि, यो रियालिटी हो कि यो ए यो ठुलो पल्टेको यो त्यो यसले आफूले आफूलाई एकदम म यो सोच्छु त्यो होइन क्या। Like when we are choosing partner हामीले पनि त्यस्तै खोज्दा रहेछौँ क्या, बुझेको क्या, दुःख बुझेको होइन।
अभियसली। अब झन् आफूले पनि देख्यो नि त धेरै कुराहरू।
अँ, सबै कुरा देखिसक्यो नि त। यो होइन कि घरमा थपक्क बसेको छ, केही कामकाज गर्नु छैन, बाउआमाले मागी बिहा गरिदिन्छ नि जस्तो हुन्छ त्यस्तैसँग बिहे गरेर सेटल भएर बस्छौँ। हाम्रो त्यस्तो माइन्ड सेट छैन नि त। लाइक we are like सबै कुरा देखिसकेको छ होइन, आफूले कमाएर आफूले आफूलाई फिट गरेर हिँडेको मान्छे हो नि त हामी।
हार्ड टु गेट भयो हामीलाई, हाम्रो मतलब हाम्रो एक्सपेक्टेसनसँग म्याच हुन सक्ने गाह्रो छ अहिले।
अँ, म्याचै हुन नसक्ने क्या, त्यही त भनेको।
जापानमा एकजना भाउजू हुनुहुन्थ्यो क्या, उहाँले पनि त्यसै भन्नुहुन्थ्यो क्या, हामी अलिक स्ट्यान्डर्ड हाई भयो क्या, नेपालीहरू नेपाली केटाहरू मिल्दै मिल्दैन, मनै पर्दैन, के घरि के गर्छ घरि के गर्छ, सोचहरू नै मिल्दैन भन्नुहुन्थ्यो क्या उहाँले।
अँ हो के, हो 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 हो, सही हो, एक्ज्याक्टली त्यही भएको हो क्या। अनि अब जस्तो पाए त्यसैसँग बिहे गरेर लाइफभरि दुःख पाउने पनि कुरा आएन नि त होइन। अब यति बुझिसकेपछि त बिहे भनेको त एकचोटि हुन्छ नि त, अब घरिघरि गर्ने कुरा पनि आएन। अब तर अब चाहिँ हाई टाइम आइसक्यो जस्तो लाग्छ क्या, बिहे चाहिँ गर्नुपर्छ
गर यार,
अब चाहिँ पिक गर्नुपर्छ।
जस्तो लाग्छ क्या, साँच्ची भनेको साँच्ची।
मलाई बोलाऊ यार, गर यार।
अब चाहिँ म चाहिँ यो
म
त्यस्तो नै साँच्चीकै नर्मदा,
सालभित्र चाहिँ 2026
कसम 26मा बिहे
साँच्चीकै कि
कसम भनेको।
गर्ने अरे ऊ।
होइन, तर साँच्चीकै समय चाहिँ आइसकेको छ है। अब चाहिँ ढिला गऱ्यो भने चाहिँ
गर गर केटी हो गर
अब गरेन भने चाहिँ ढिला हुन्छ।
बरु सिङ्गलै बस्छु भने ठिक छ, यसो कि बिहे नै गर्नुपर्छ भन्ने छैन, तर के सोचेको छौ फ्युचरको लागि होइन, त्यो हो नि त।
गर। म केही सोच्दिनँ, मेरो त मम्मीले पनि बिहा नगर भन्छ यार, बिहा नगर्दा हुन्छ भन्नुहुन्छ।
अनि के अहिलेको लागि पो ठिक छ त नर्मदा, लाइक
पछिको लागि चाहिँ बिहे नगर भन्ने जस्तो लाग्छ किन सुन है, अब छोरी मान्छेको लाइफ यस्तो हार्ड लाग्छ होइन मलाई, मतलब नेचरले नै त्यस्तो खालको दिएको छ कि त्यो नगरी बस्नु सक्छ जस्तो हो। कुनै पनि छोरी मान्छे एउटा छोरीबाट बुहारी भइसकेपछि घरकोहरू जति नै मोडर्न भए पनि किनकि अब आफ्नो बुढालाई भाँडा मजाउनु मन लाग्दैन छोरीहरू हुन्छ नि हाम्रो नेपाली समाजमा आफै गर्नुपर्छ काम पनि आफै हुँदा हुँदै बुढाको जिम्मेवारी, सासू ससुराको जिम्मेवारी, त्यो आफैलाई मन हुन्छ क्या, उनीहरूले गर भनेर गराउनु भन्दा पनि
रेस्पोन्सिबिलिटी धेरै हुन्छ। हो हो, त्यो स्वभावले पाएको हामीले।
अप्ठ्यारो लाग्छ, आफूलाई अप्ठ्यारो लाग्छ।
त्यो गर्नुपर्छ हेर है। त्यो गर्दा गर्दै त्यो पछाडि अब काम एक्स्ट्रा गरे पनि होइन, जे नै गरे पनि, अनि त्यो पछाडि बच्चा जन्मिन्छ। अब 5-6 वर्ष कति वर्ष फ्यामिलीलाई टाइम दियो, बुढालाई टाइम दियो, यताउति रमाइलो मोमेन्ट गऱ्यो, त्यो पछाडि बच्चा जन्मिन्छ, फेरि बच्चा भनौँ त्यहाँ भनौँ। मैले यतिसम्म देखेको छु कि मेरो त अब भाउजूहरू दिदीहरू हुनुहुन्छ होइन, नानीहरू छ भनेर महिनौ महिना वर्षौँ वर्ष घरदेखि कहीँ हिँड्दैन हेर, किनकि बच्चाको लागि गर्नु पनि पर्ने हुन्छ क्या।
हो, त्यो बन्धनमा बाँधिन्छ नि त।
अब हुन्छ नि बिरामी भइदिन्छ, यहाँ गयो भने त्यहाँ गयो भने, यो आफूले खानेकुरा खायो भने बच्चालाई असर गर्छ, यो गर्यो भने त्यो हुन्छ।
त्यो त हो नि, कति बार्नुपर्छ है।
बिहे भनेको जिम्मेवारी उठाउनु हो क्या, त्यो जिम्मेवारी सकिन्छ भने मात्रै।
अनि त्यो पछाडि कति वर्षसम्म ठुलो बनाइन्जेलसम्म बच्चाकै पिर बच्चाकै लागि भनेर कति थोक गर्दैन। बिहान उठो, आमाले भात पकायो खुवायो, नानीहरूलाई स्कुल पठायो, यो गर, फेरि स्कुलबाट आउँछ लुगा धुइदियो, दुनियाँ गरेर हेर है बच्चा हुर्काइन्जेल।
हो।
त्यो पछाडि फेरि अब अलिक ठुलो भएपछि अब बिग्रिन्छ कि भन्ने पिर, त्यता सपारोतिर लाग्यो ड्युटी, आमाकै ड्युटी धेरै भन्छ।
त्यो प्यारेन्ट्स बन्न इजी छैन क्या नर्मदा।
अनि त्यो पछाडि ल त्यतिन्जेल पनि जिन्दगी दियो, फेरि अब बिहा गर्छ, छोरा बुहारी बुहारी
यो सायद हामी धेरै बुझ्ने भएछौँ भाइ, धेरै बुझ्ने भएछौँ हो होइन।
यही त हो नि लाइफ, त्यो साइकलै यस्तै हो क्या, त्यो सर्कलै यस्तो हो क्या त्यो। अब हामीले चाहिँ अब यो एजमा आइसकेपछि अब त्यो मोमेन्टलाई चाहिँ इन्जोय गर्ने हो क्या। म त अब बच्चा बच्ची भयो भने त ओहो म त कस्तो राम्रोसँग टेक केयर गर्छु जस्तो लाग्छ क्या, लाइक हुन्छ नि त्यो म त यस्तो इन्जोय गर्छु
दिमाग खराब हुन्छ यार।
Now you are ready, अब रेडी छ
त्यो अँ के त्यो अँ के अहिले चाहिँ रेडी क्या, त्यो मदरहुड हुनको लागि अहिले चाहिँ रेडी क्या।
मेन्टली पनि होइन,
अँ अहिले त फिजिकली मेन्टल्ली होइन।
मैले त अलरेडी 2-3 वटा बच्चा हुर्काइसकेको छु, मेरो भदैनीहरू मेरै काखमा हुर्किसकेको छ, मलाई त थाहा छ क्या कसम। त्यही भएर लास्ट यस्तो भेजा खराब गरिदिन्छ।
तर त्यही त हो नि नर्मदा, इन्जोय गर्ने भनेको त्यही त हो नि भनेको हाम्रो लाइफ साइकलै त्यस्तै छ त। बच्चा भयो, ठुलो भयो, बिहे भयो, बुढेसकाल आयो, त्यही त हो नि भनेको।
तर म चाहिँ त्यस्तो सोच्दिनँ।
त्यसरी त इन्जोय गर्ने हो।
म चाहिँ अब
सायद केही कुरा एकदमै केही कुराले पास्टको कुराले धेरै नै बाँधिरहेको छ क्या हो नर्मदालाई, केही कुरा let go गर्न नसके हो कि?
कसको कुरा त्यस्तो होइन, म के सोच नै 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 त्यस्तो होइन, म के सोध्छु भने अब लाइफ एउटा एकचोटि मात्रै पाउँछ भन्छ नि त होइन, अनि त्यो एकचोटि पाएको लाइफ चाहिँ म किन अर्कालाई सोचेर, मतलब हुन्छ त्यो तिमीहरूले सोच्नु नराम्रो भने नि त, जस्तो तपाईँले सोच्छ नि फ्यामिलीको लागि, बच्चा जन्माउँछु एउटा फ्यामिली, भोलि पर्सि बुढेसकालमा मलाई सहायता चाहिन्छ, त्यो आफ्नो तिम्रो सोचाइ भयो।
तिम्रो आफ्नो विचार।
म चाहिँ के चाहन्छु भने किन त मान्छे मरेर जान्छ, बुढेसकालसम्म बाँच्छु बाँच्दिनँ पनि थाहा छैन, दुनियाँ थोक गरेर
भनेपछि तिमीलाई चाहिँ बिहे नै गर्नु छैन, बच्चा जन्माउने कन्सेप्टमै तिमी छैन।
केही पनि गर्नु छैन क्या मलाई, बस आफ्नो लाइफ जिउनु छ।
होइन, हुन्छ नि त कतिपय, लाइक I have seen.
already जन्मिसकेको बाद तिनीहरूलाई हेर्दै पनि फुर्सद छैन, तिनीहरू मतलब हुन्छ नि त, मतलब मन लाग्दाखेरि त्यो त आफ्नो त बनाउने हो, आफ्नो त बनाउने हो यार कसम।
होइन, आफ्नो त आफ्नो हुन्छ नि त, आफ्नो खुन त आफ्नो।
यो कुरा चाहिँ म चाहिँ हो, सबैको आफ्नो सोच हुन्छ।
त्यो म चाहिँ अलिकति अपोजिट छु नर्मदा होइन, आफ्नो खुन चाहिँ आफ्नो हुन्छ जस्तो लाग्छ होइन। त्यो बनाएको नाता चाहिँ
खुन त अब कताको खुन कताको के त्यस्तो खोजेर साध्य हुँदैन।
होइन, आफ्नो क्या आफ्नो, I mean like म आमा भएँ, मेरो बच्चा भनेको मेरो बच्चा हो क्या,
यस्तो हो के त्यो त तिमीले अर्काको बच्चालाई आफ्नो बुढा मानेर जिन्दगीभर बिताउन सक्छौ त, त्यो त कसको खुन?
बुढा त कहाँ हुन्छ त?
त्यो बुढासँग त कनेक्टै हुन सकिन्न नि।
मतलब
अनि मतलब कि त्यो कुरामा चाहिँ कनेक्ट हुन सकिन्न कि।
ए बुढा कनेक्ट नभए कसरी बच्चा जन्माउनु? होइन, मतलब भन्न खोजेको मान्छे आफ्नो बनाउने हो क्या, जो मेरो विचारमा चाहिँ नाइ त्यस्तो नराम्रो भन्न खोजेको होइन।
होइन, तिम्रो सोचाइ पनि सही हो, कतिजनाले एडप्ट पनि गरिरहेका छन् होइन। अब कतिजना कनेक्ट हुन्छन्, कतिजना कनेक्ट हुन्न नि त।
नभए पनि it's okay, मतलब मैले गर्छु पनि भने होइन, बट म चाहिँ त्यो खालको आफूलाई चाहिन्छ, आफूलाई यदि मलाई मदरहुड फिल गर्ने छ भने, तर मेरो त नानी भदैनीहरू छ टन्नै, उनीहरूले पनि उनीहरूलाई पनि मैले एकदम माया गरेर अब सानैदेखि जन्मेदेखि नै मैले नै मैसँग धेरै नै एट्याच छ, अनि त्यो गरेको भएर पनि मलाई एक त थाहा छ होइन, अनि अर्को भोलि पर्सि पनि चाहियो भने म उनीहरूलाई पनि गर्न सक्छु, अथवा कुनै बच्चा एडप्ट गर्न पनि सक्छु, अथवा नगर्न पनि सक्छु क्या। म आफ्नो लाइफ हेर है, आफू पैसा कमाऊ, आफू देश विदेशको संसारमा कति थोक छ गर्नलाई के, मलाई चाहिँ किन किन त्यो एउटा एक्सप्लोर गर्न पनि मन लाग्छ क्या होइन।
ठिक छ, के सोचेको छौ भन्ने कुरा।
कति थोक हामीले देखेकै छैन, कति थोक हामीलाई थाहै छैन के यो युनिभर्समा होइन। हामी एउटा राम्रो पार्ट हो, फ्यामिली बनाऊ होइन, त्यो गरेर बस्छ पनि त्यो, तर मलाई चाहिँ त्योवाला एक्सप्लोर गर्न मन छ क्या, त्योवाला मलाई फिल लिन मन छ क्या।
ओके, तिम्रो छुट्टै डेस्टिनेसन छ, ठिक छ, ठिक छ, it's your लाइफ होइन, तिमीले आफ्नो हिसाबले जिउन पाउँछौ, जिउ पनि भन्छु होइन।
तर बुढेसकालमा एउटा सहारा चाहिन्छ जस्तो लाग्दैन तिमीलाई?
बुढेसकालसम्म को बाँच्छ, मरिजान्छ होला।
अब त्यस्तो त अब भोलि मरिन्छ भनेर त अनि आजै भइभरको सम्पत्ति सिद्धाएर हिँड्ने कुरा त आएन।
झगडा गर्छौ कि?
सम्पत्ति खोइ
होइन, इक्जाम्पल
सिद्धाउनु न सम्पत्ति खोइ, यहाँ पिकनिकमा आएर यहाँ डाँडा बसेर चिच्याएको छ
भोलि मरिन्छ आजै हो सब सखा पार्ने भनेपछि तिमी त्यस्तो लङ टर्मको लागि सोच्दैनौ, मतलब बुढेसकालमा जे भइन्छ भइन्छ भनेर हिँड्छौ होइन त?
नै। त्यही हो, भइन्छ भइन्छ भइन्छ।
अनि के अरे के भन्नु लागेको थिएँ मैले भनेपछि बिचमा मुनाजीको के छ?
यो साल बिहा गर्ने अरे, बिहे गर्ने प्लान सुनौ न हामी।
यो
होइन, लभ चाहिँ छैन, लभ छैन भन्नु खोजेँ कि।
छोड, मेरो इरिटेटिङवाला कुरा छोडिदेऊ ल, तिम्रो सुनौ,
के यो साल लाइक I'm अब त्यो त हेरौँ अब कोसँग हुन्छ, तर I'm planning होइन होइन क्या, I'm planning होइन, अब यो साल चाहिँ बिहे गर्नुपर्छ, अदरवाइज त्यो धेरै लेट हुन्छ जस्तो लाग्छ क्या मलाई।
कोसँग बिहा गर्ने, कोसँग गर्ने? मस्क्यो केटी, केटी मस्क्यो, कोसँग गर्ने?
लेट भन्नाले के कुरामा लेट हुन्छ भन्दाखेरि फ्याक्ट कुरा गर्नु पर्दाखेरि प्रेग्नेन्सी कम्प्लिकेसनहरू आउँछ यताउति होइन, अब एज धेरै भएपछि अब यो टाइम भनेको चाहिँ मैले चाहिँ बिहे गर्नै पर्छ क्या, otherwise it will be too late for me. मलाई चाहिँ फेरि मैले भने नि अब एडप्सनतिर म जाँदिनँ, आफ्नो खुन भनेको आफ्नो खुन हुन्छ नि त, I prefer मेरै आफ्नै ब्लड होस् भनेर होइन। अनि त्यो कारणले गर्दा यो 2026मा चाहिँ जसरी पनि बिहे गर्नुपर्छ। I'm seeing होइन, अब हेरौँ अब के हुन्छ कसो, अफकोर्स बोलाइहाल्छु नि यार,
हामीलाई ब्राइड्समेड बोलाऊ, नाच्छु म आएर,
त्यो हो होइन। अब लाइफ चाहिँ यस्तै हो,
मैं बर्बाद होते हुए देखूंगी तुम्हें।
बर्बाद त अब त्यही भएर त अहिलेसम्म वेट गरेर बसेको नि त, सही केटा आउँछ अनि बिहे गराउन भनेर। अनि अब विचार अब गर्दाखेरि चाहिँ I feel like
ठिक छ, अब आएन छ भने पनि ठिक छ,
कोही छ, कोही
धेरै फोर्स चाहिँ नगर्नु होइन, ठिक छ,
I
छ अहिले भन्नु न,
हुन्छ।
found already कोही छ भन्नाले अब
कोही छ? I found, I found, I found.
यो होइन, त्यही भएर त म्याच मेकिङमा आउनु भएको छ, हेर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ होला अब डेफिनेटली हो नि।
होइन, म्याच मेकिङबाट त मैले त्यही देवेन्द्र पाएँ भने अरू
देवेन्द्रसँग बिहा गर्ने हो?
लाइक नै देवेन्द्र पनि त हिज भेरी नाइस गाई नि त। मलाई त कसम भनेको देवेन्द्र जति उत्ताउलो भड्कौलो भए पनि बाई हार्ट होइन हिज भेरी नाइस क्या। मलाई चाहिँ त्यो फिल हुन्छ क्या। It's not म उसँग अहिले जोडिएको छु होइन या फिर सोको कारणले, it's not about that, तर मलाई चाहिँ त्यो देवेन्द्र चाहिँ कस्तो फिल हुन्छ भने फ्याक्ट है, फ्याक्ट, देवेन्द्र अगाडि कोही नाङ्गो केटी आयो भने त्यो मान्छेले छुँदैन भने चाहिँ म 110% लेखेर दिन्छु क्या। मलाई त्यतिसम्म कन्फिडेन्स आउँछ क्या देवेन्द्रमाथि चाहिँ क्या, लाइक म त्यो फिल गर्न सक्छु क्या त्यो मान्छे त्यति प्योर छ भनेर क्या।
नाइस।
त्यो सबैसँग त्यसरी त्यो हामी त केटा मान्छेको सेन्स बुझ्छौँ नि त होइन, कहिले कसैले कुन नजरले हामीलाई हेरेको छ भने हामीलाई ठ्याक्कै थाहा हुन्छ नि त, यो मान्छेले हामीलाई कसरी हेरेको छ भनेर होइन। हामी त केटी मान्छे त्यस्तो सेन्स लाउन सक्छौँ नि त। सो विथ देवेन्द्र म चाहिँ त्यस्तो कम्फर्टेबल फिल गर्छु क्या, लाइक त्यति कन्फिडेन्स छ क्या ममा, त्यो मान्छेले कहिले केटीलाई त्यो नराम्रो नजरले या फिर गलत तरिकाले केही गर्छ भनेर त्यो दिमागमै आउँदैन क्या। अब म्याच मेकिङमा त अब हेरौँ, अब खै मलाई त त्यो हाहा who गर्ने कुरा छुट्टै हो कि होइन, like if I will be serious होइन, त्यो I don't think त्यो त्यही कराउने चिल्लाउने हो, म राम्रो केटा चाहिँ त्यहाँबाट पाउँदिनँ। And it's my friend so होइन, अफकोर्स देवेन्द्र छ त्यहाँ, so I will be always supporting him for that. त्यही हो।
खै मलाई
साँच्ची साँच्ची
तिम्रो भन न नर्मदा, तिमी भन न, तिमी चाहिँ अनि
होइन
साँच्ची त्यही होइन,
उम्किन खोज्ने कि ल
पख न, हुनेवाला
यत्रो टाइमपछि मैले बुझ्न खोजेको कुरा क्या नर्मदा।
चढ ल आमा, आमा हो, अझ रातो हुनुपर्ने कि यो रातो,
बेहुलीलाई। सरी, रातो छैन, I'm sorry.
मैले ज्याकेट लगाइदिउँ या चिसो भयो यार, ज्याकेट लगाइदिएँ ल चिसो भयो मलाई।
यार। मलाई जसले पनि भेट हुँदाखेरि कहिले बिहे गर्ने कहिले बिहे गर्ने यो क्वेसन सोधेर हैरान
I can't control myself.
ल सुहाग रात
बनाइसक्यो यार, कसम भनेको। मलाई लाज लाग्यो यार, कसम भने
Narmada साथी, let's be serious यार।
घुँघट
मलाई
म तिमीलाई एउटा
उठाएर
लास्ट लाज लाग्यो।
क्वेसन सोध्छु ल। ल नर्मदा।
कस्तो हुँदैछ बेहुली हुँदा? I'm imagining it.
अझ रातो हुनुपर्ने कि अनि पो खुल्थ्यो त नि। यो तिम्रो जामा लाउँ कि क्या हो यहाँ?
अनि त जामा लाउने हुन्छ।
नर्मदा, अब त हँसी मजाक त छँदैछ होइन, लाइक हामी देखिने मात्रै हँसी मजाक, तर भित्र हामी एकदम सिरियस टाइपको केटी मान्छे हो होइन, लाइफ एकदम बुझेको मान्छे हो होइन, आफ्नो खुट्टामा आफै उभिएर हिँडेको मान्छे हो। लाइक we don't कसैमा पनि डिपेन्ड हुँदैनौँ होइन, हामी तिनजना त्यस्तो नेचरको मान्छे हो नि त, कसैले देला कसैले गर्ला भनेर बसिँदैन नि त।
अलिक खान्थ्यौँ न।
अनि तिमीले त भन्यो होइन, अब लाइफमा बिहे गर्ने त सोच छैन होइन, त्यो त क्लियर भयो।
होइन, अलिक अगाडि थियो, अहिले छैन हौ। अलिक उमेर पनि अलिक खाएर होला।
किन किन अगाडि चाहिँ किन थियो?
पहिला त्यो अलिक अलिक उमेर थियो नि, म पखाला मेरो आँखा चिलायो। त्यो अलिक अलिक अगाडि 2-4 वर्ष अगाडि चाहिँ त्यो रहर लाग्थ्यो क्या, नबुझेर होला सायद है के हो भनेर। अनि आँखा चिलायो कस्तो छ।
ल तिमीलाई म एउटा क्वेसन सोध्छु, माइन्ड नगर है त।
ल भन न।
अब if you are ready, अब एन्सर दिनु मन छ भने देऊ होइन, नथिङ फोर्सफुल होइन।
नो फोर्स। के त्यस्तो के सोध्नु लाग्नु भएको रहेछ?
होइन क्या, लाइक अब because of Ram तिम्रो दिमागमा बिहे गर्ने सोच नआएको?
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, मैले भने त सबैले बिचरा म मान्छे पखै मेरो आँखा कस्तो आँखा चिलायो यार।
गर्ल्स पहिला है फ्रुट्स आएको छ, फ्रुट्स खाऊँ हामी, अनि त्यसपछि कुरा गरौँ है।
ल ल ल ल,
खानु त पऱ्यो नि यार।
तिमी कसरी एक्कासी हिउँमा लाउने मान्छे भयो?
लास्ट चिसो लाग्छ के,
कोही लास्ट जाडो यार, यहाँ त बिरामी पडिन्छ जस्तो छ यार, मलाई त्यस्तो फिल भइरह।
अब भित्र जाऊँ न त नभए।
लास्ट मजा आयो तर यार।
तर फेरि मलाई चाहिँ यो खुल्ला आकाशमा हेरेर यस्तो कुराहरू मलाई एडभेन्चर गर्न
आनन्द त आनन्द भइरहेछ
ओइ उभिएर हेर त क्या मजा आयो यार।
एकदम मनपर्छ क्या।
उभो उभो कस्तो दामी देखा ल हेर।
सही भने।
त फ्रुट्स खाऊँ केटी, फ्रुट्स यहाँ राखेँ ल मैले है।
यो चिसोमा।
कसरी खानु त? कस्तो दामी
ओइमा
घोप्टिन्छ होला यार यो त।
त्यो साइडमा राख न।
मुटु जाला।
उता साइडमा राख, खाँदै कच्याङ कच्याङ होला। एउटा खाउँ न।
म त खान्न है, म अहिले खान्न, एकदम चिसो भइरह, एकदम चिसो।
मलाई चाहिँ कस्तो गुलियो स्याउ रहेछ यार कसम। के भन्छ यस्तो यो कुराहरू यस्तो मोमेन्टहरू एकदम इन्जोय गर्नु मन लाग्छ क्या लाइफमा नि। यस्तोहरू चाहिँ सधैँभरि हुँदैन नि त होइन।
हो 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 हो,
भात पकाऊ खाऊ सुत, यस्तो भन्दा मलाई यस्तो एक्स्ट्राहरू चाहिँ एकदम रहर लाग्छ कि।
यस्तो हुनु नि पर्छ गेट टुगेदर,
तातो पानी मगाउनु पर्छ है क्या हौ।
गाह्रो भयो।
त्यो माइन्ड हल्का हुन्छ क्या यसरी कुरा गऱ्यो भने होइन त, लाइक
नेचरले पनि।
तर अहिले चाहिँ अलिक जाडो छ क्या।
यो आजको प्लान कसको थियो है आउने?
खोइ मलाई
यो हाम्रो
देवेन्द्र सरले होइन के हो?
त फोन आएको थियो,
रामजीले अर्गनाइज गर्नुभएको हो।
मलाई देवेन सरले फोन गर्नुभएको थियो मलाई त।
मलाई नि देवेन्द्र सरले फलाउनु भयो।
मैले चाहिँ थाहा पाएको चाहिँ रामजीले अर्गनाइज गर्नुभएको, अनि हामी सबैजना भेला हुनुपर्छ पहिलाको कन्टेस्टेन्टहरू, अनि तर राम्रो एरेन्ज गर्नुभएछ।
तर राम्रो टाइम है, राम्रो टाइम मिलाइदियो है हामीलाई पनि है।
अनि म के कुरा गर्दै थिएँ हौ,
के भन्नु
खोइ के सोध्दा लाग्नै हुन्छ नर्मदाजीलाई।
खै, के सोध्छु भन्नु, के सोध्छु भन्नु।
नर्मदाजी
तिम्रो त्यस्तो सोच छ होइन, लाइक अब त्यो बिहेको कुरा छोडिदेऊ, you don't have plan for marriage होइन त, तर मेरो दिमागमा आएको कुरा चाहिँ अब तिम्रो त्यो हुन्छ नि बिहेसम्म नपुग्नुको कारण भनेको चाहिँ तिमीले त्यो अब त्यो लभ लाइफ पहिला सक्सेस नभएर होइन, अब अहिले त यस्तो हल्ला छ नि त, रामजीले तिमीलाई धोका दिनुभयो,
चिसो भयो।
अनि डल्लो परौँ न बाल।
ल
यो फोकस, म फोकस आउट भएँ क्या यसरी,
ल ल भन्दा ल भन्नु, सरी डिस्टर्ब गरेँ मैले।
तिम्रो अनुहार यति राम्रो छ कि
फोकस आउट भयो।
अब फेरि ध्यान पुऱ्याएर कहाँ कुरा थियो र?
कहाँ कहाँ थिएँ म यार?
मैले खासमा डिस्ट्र्याक्टै गर्नु खोजेँ त्यसको बाद
के सोध्न लाग्नु थियो खोइ? पहिलाको कुराले कि
यहाँ कुरा सोच होइन दाँततिर हान्न थाले जस्तो छ।
डिस्ट्र्याक्टै गर्नु खोजेँ हो मैले, फोकस आउटै गर्नु खोजेँ हो।
ल है, अनि अब यसरी बस्नु पऱ्यो क्या यार।
ल ल
अनि होइन लाइक अब यस्तो छ नि त, अब सुन्नुमा होइन, लाइक अब म पनि बाहिरी रूपले, अब भित्री त मलाई पनि राम्रोसँग थाहा छैन होइन नर्मदा, तर बाहिरी रूपमा हेर्दाखेरि चाहिँ अब रामजीले तिमीलाई धोका दिएको हो त? I mean उहाँले त अब त्यो हाम्रो सो सिद्धिन साथ बिहे गर्नुभयो नि त, like after like 1 month होइन, हामी पनि सबैजना सक भयो नि त।
surprise सबैजना सरप्राइज भयो।
अनि तिमीहरूको त्यस्तो राम्रो चलिरहेको थियो होइन, एकदम रियल कपाल थियो नि त। अब रामजी फेरि त्यस्तो टाइपको केटा पनि होइन कि दुई तिनवटा केटी बनायो हिँड्यो होइन, हाउ गऱ्यो, त्यस्तो पर्सनालिटी छैन नि त उहाँको। लाइक मलाई चाहिँ कस्तो फिल हुन्छ, उहाँ एकजना गएपछि एकजनासँग मात्रै सिरियस के, त्यस्तो पर्सनालिटी मलाई फिल हुन्छ क्या। अनि त्यस्तो सिरियस मान्छे होइन उहाँ, त्यस्तो पर्सनालिटी भएको मान्छे अब केटी खेलाउने हो भने त अब बुझिन्थ्यो हामीले पनि, ए तिमीसँग टाइम पास गरेको त्यही भएर छोडिदिनु भयो भन्ने हुन्थ्यो होइन। तर त्यस्तो मान्छेले होइन अचानक बिहे गर्दा चाहिँ हामीलाई पनि क्वेसन उठ्यो क्या, के कारणले चाहिँ, के भएर चाहिँ हो भनेर क्या,
ये राज भी उसी के साथ चला।
के भएर हो के? अनि त्यो कारणले तिमी मुभ अन हुन नसकेको हो कि?
अनि त्यस्तो होइन होइन, त्यस्तो बिल्कुलै होइन। अब भन्नेले त के के भन्छ नि, हजारवटा मान्छेको हजारवटा कुरा हुन्छ। बेकार रामजीले गाली खाइरहनु भएको छ। म भने नि, म त्यो कोही कोही मान्छेहरू एकदम डिफ्रेन्ट हुन्छ, लाइफलाई छुट्टै तरिकाले लिन्छ भन्छ नि, म 0.05% अथवा कतै कुनै पर्सेन्टको त्यो एक्स्ट्रा मान्छेको सोच जस्तो चाहिँ मलाई मेरो लाग्छ क्या। म थोरै अब अहिलेको हिसाबमा चाहिँ त्यो भएर चाहिँ मैले खासमा बिहेहरूबाट यताउतिबाट म अलिक टाढा बस्छु भने हो।
सो त्यो टाइममा नै तिमीले नै आफै रिजेक्ट गरेको हो त उहाँलाई, म बिहे गर्दिनँ अहिले भनेर कि के हो?
के हो कुरा त्यसै सुने हामीले पनि होइन, हुन्छ
उहाँले प्रस्ताव राख्नु भएको थियो तिमीलाई नर्मदा बिहे गरौँ भनेर, किनभने एक महिनापछि उहाँको बिहे भएको छ, सो सिद्धिन साथ उहाँको बिहे भएको छ। अनि के भएको हो त त्यहाँनिर एक महिनामा उहाँ कसरी मुभ अन हुनुभयो त? तिमीले केही हिन्स दियौ कि रामजी म अहिले बिहे गर्दिनँ, तिमीले इन्कार गरेको हो त उहाँलाई?
मैले इन्कार भन्दा पनि अब हामी दुईजनै कुरा गरे हो। जस बेकार अहिले उहाँले चाहिँ धेरै गाली खाइरहनु भएको छ, कसैले जातको कुराले भनेको छ, कसैले के को कुराले भनेको छ होइन।
त्यही त, त्यही त, त्यही त।
जातको कुराले चाहिँ होइन, जातको कुराले भए त अगाडिदेखि नै हामी साथै अगाडि बढ्दैन थियौँ होला।
अब किनभने
It's very sweet. त्यही हो, अब सबै कुरा भाग्यमा जे लेखेको छ त्यही हुन्छ नि त होइन।
सो सो भन न।
सुन्नु न, भाग्यमा जे लेखेको छ त्यही हुन्छ। कुरा थियो हाम्रो, तर अब मलाई लाग्यो अलिक हतार पनि भइरहेछ भनेर होइन। कोही कोही मान्छे मनपर्छ तर रङ टाइम भनेको जस्तै पनि भएको थियो होला सायदै होइन। अनि उहाँलाई फेरि फ्यामिली प्रेसर थियो, यताउति थियो, उहाँले भन्नु पनि रहनु भएको थियो। तर पछि हामीले सल्लाह गऱ्यौँ, तर त्यो सल्लाह चाहिँ हामीले ब्लाइन्ड डेट सकेपछि गर्नु पऱ्यो क्या। ब्लाइन्ड डेटमै गरेको भए सबैले थाहा पाउँथ्यो।
सबै क्लियर हुन्थ्यो।
ब्लाइन्ड डेट सकेपछि त्यो भएपछि चाहिँ मान्छेहरूमा क्युरियोसिटी भएर रह्यो क्या। अनि अब रामजीलाई त अब गर्नै पऱ्यो नि त, अनि उहाँले गर्नुभयो। मैले केही पनि गरिनँ, मतलब
तिमी त जसो थियो त्यस्तै बस्यौ।
म त्यतिकै बसिराखेँ।
त्यही त।
अनि मान्छेहरूले सबैले आफ्नो जजमेन्टल तरिका प्रस्तुत गर्नुभयो, कसैले के भन्नुभयो, कसैले के भन्नुभयो, कसैले
भनेपछि उहाँ बिहेको प्रस्ताव लिएर तिमी भाटामा आउनु भएको थियो,
ब्लाइन्ड डेटमै प्रपोज गर्नुभयो त हेरेको रहन्छ
तर तिमी त्यो टाइममा रेडी थिएनौ।
नै।
हुनाले
सायद थिएन होला, म थिएन होला।
अनि उहाँले आफ्नो कदम उठाउनु भयो, किनभने मैले चाहिँ जहाँसम्म सुनेको उहाँको फ्यामिली इस्यु पनि थियो, उहाँको हजुरमुवा लास्ट स्टेजमा हुनुहुन्थ्यो होइन, अनि बिहे गर्नु नै पर्ने अवस्था थियो। मैले चाहिँ अब त्यो, अब मलाई त तिमी छौ नि त त्यो रिलेसनसिपमा, हामी त दर्शक हो नि त, हामी त बाहिरबाट मात्रै हेरेको हो नि त होइन।
थर्ड पर्सन भयो, हामीले बाहिर कुरा सुन्यौँ होइन, के कसो
तर अब उहाँ त अहिले त म्यारिड हुनुहुन्छ नि होइन, तिमीसँग नाम जोडिराखेर त उहाँको फ्यामिली पनि असर पर्ला नि, पर्दैन होला त? उहाँको वाइफलाई कस्तो लाग्छ होला?
उहाँको बिचरा बुढीको मलाई माया लागिसक्यो यार।
अब दिन प्रतिदिन बिचरा बच्चा पनि जन्मिन्छ होइन, त्यो बच्चामा पनि एट्याक गर्छन् क्या मान्छेहरूले त।
अब म पनि केटी भएको भएर गर्दैन होला, त्यति साह्रो त गर्दैनन् होला खै, I don't know होइन। अब कसैको पनि दोष होइन क्या, न रामको न मेरो न अडियन्सको। के भयो भने क्वेसनको हाम्रो जुन भयो नि त्यो सिक्वेन्स मिल्दैन कि, ब्लाड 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 यताबाट यता, यताबाट यता, यता यस्तो यस्तो भयो नि त। अनि त्यो भएर चाहिँ अनि सबैको आफ्नो धारणा भयो, त्यही मात्र हो। सबैजनाले भन्छ घरि मलाई, म तिम्रोमा अडेस लाग्छु नि यार, कसैले कास्टको कुराले छोड्यो भन्छ, कसैले कसैले यताउति भन्छ, त्यस्तो केही पनि होइन।
अब मलाई त्यस्तो फिल हुँदैन क्या रामजी कास्टको कारणले गर्दा तिमीलाई छोड्नुहुन्छ भने, किनभने उहाँलाई त तिम्रो कास्ट थाहा थियो नि त सुरुदेखि नै होइन। अब हामी पनि डेटमा बस्या हो नि त रामजीसँग, म पनि त डेटमा, अरू पनि केटीहरू डेटमा बस्या हो नि त होइन, त्यो मान्छे चिनिन्छ नि त होइन। अनि कास्टको कारणले चाहिँ तिमीलाई छोडेको म चाहिँ कदापि मान्दिनँ कि यदि कास्टको कारणले छोड्नु थियो भने उहाँले तिमीलाई चुजै गर्नुहुन्थेन क्या, हामी पनि अप्सन थियौँ नि त होइन त। म थिएँ, अर्को प्रणिमा थिइन् होइन त, अनि अरू पनि थिए नि त होइन।
प्रणिमा थियो
तिमीसँग तिमी र प्रणिमाले चुज गरेको होइन त रामजीलाई होइन त।
अनि
अनि उहाँले त प्रणिमालाई त चुज गर्नु भएन, तिमीलाई चुज गर्नुभयो नि त। अब तिमीले कास्ट झुट बोलेको भयो नि एउटा कुरा होइन, उहाँलाई त थाहा थियो नि त तिम्रो कास्ट के हो भने, थाहा हुँदा हुँदै तिमीलाई चुज गर्नुभयो नि त रामजीले। अनि यो कास्टको कुरा आउँदा चाहिँ मलाई कस्तो लाग्छ कि यो बिना कारण उहाँले त्यो गाली खाइरहनु भएको छ क्या।
कास्टको कारणले छोड्यो, कास्टको कारणले छोड्यो भनेर। त्यहाँ त पुरै क्लियरै छ त, तिम्रो कास्ट उहाँलाई थाहा छ, उहाँले थाहा हुँदा हुँदै तिमीलाई चुज गरेको हो नि त। अनि यो के कारणले चाहिँ तिमीहरूको रिलेसन अगाडि बढेन, के कारणले चाहिँ उहाँ यति चाँडै एक महिनामै मुभ अन हुनुभयो भने चाहिँ हामीलाई चाहिँ जान्न मन लाग्यो। यस्तो हामी इन्टरफियर गरेको होइन तिमीहरूको पर्सनल लाइफमा होइन, तर यो बुझ्न चाहिँ मन लाग्यो क्या त्यति, किनभने एकदम सर्ट टाइममा होइन, हेर न हेर कस्तो डिस्ट्र्याक्ट गरिदिन्छ क्या, मलाई त कुरै गर्न दिँदैन, डिस्ट्र्याक्ट एकदम यस्तो बाटो यार नर्मदा, कसम भनेको कसम।
सास फेर। सासै फेर्दैन त केटी त, केटी त सासै फेर्दैन त यार। चिसो छ, सास फेर्नुपर्छ,
ए नाटक नगर यहाँ, एन्सर दिनुपर्छ भनेर यस्तो डिस्ट्र्याक्ट, ओ my God
सास फेर्नुपर्छ। होइन, मैले भनिसकेँ त, अब भनिदिइसकेँ त, भइगयो त।
भनेपछि
के धमला ऋषि धमलासँग ट्रेनिङ लिएर आएको है क्या हो?
होइन के ऋषि धमलालाई चाहिँ मसँग ट्रेनिङ लिएर,
भनिदिनुहोस् आज नर्मदा। म सुरु गर्छु अब।
ऋषि धमलाले चाहिँ मसँग ट्रेनिङ लिएको।
भन ठ्याक्कै हो कि होइन, गल्ती कसको थियो ठ्याक्कै भन्थ्यो।
मलाई निन्द्रा लागेको, म सुतेको।
तिम्रो 1 2 नम्बरमा रामको, तेस्रोमा समयको ल भन्नु ठ्याक्कै भन।
गल्ती होइन के थोरै अब
तिनटामा एउटा भन्नु पर्यो ठ्याक्कै।
सो समयको गल्ती थियो,
कसैको पनि गल्ती होइन,
तिम्रो, रामजीको अथवा समयको ल, तिनटामा एउटा भन्नु पर्यो ल।
राइट पर्सन रङ टाइम।
अँ हो त्यही हो, ठ्याक्कै भनिदियो ल, ठ्याक्कै भनिदियो,
कसैको पनि गल्ती होइन, कसैको पनि गल्ती होइन। कस्तो चिसो खुट्टा यार,
ठ्याक्कै भनिदियो ल।
कस्तो जाडो भइरहेछ आफूलाई, तर रमाइलो पनि भइरहेछ यो होइन, कस्तो शान्त क्या होइन।
कसैको पनि गल्ती होइन।
अब ममतातिर जाऊँ न त। ममताले 4 वर्षमा यस्तो ग्रुमिङ गरेको क्या आफूले आफूलाई होइन। म त बाहिर थिएँ नि त, अब त्यति हाम्रो त अब उता म काममा काममा बिजी होइन, कहिलेकाहीँ कहिलेकाहीँ कुरा हुन्थ्यो यसो। अनि यहाँ नेपाल आएर 4 वर्षपछि हेर्दा त म त सक क्या, ओ my God यस्तो ग्रुमिङ गरेको क्या आफूले आफूलाई।
4 वर्ष भइसक्यो हाम्रो सुट ब्लाइन्डेड भएको
अँ भइसक्यो त नि, 4 पुरा भएर 5 लागिसक्यो नि होइन।
5 लाग्यो।
है।
ममता के छ तिम्रो प्लानिङ?
टाइम फ्लाइज।
मेरो प्लानिङ मेरो
बिहे गर्ने सोच छ बट
कहिले गर्ने हो बिहे?
होइन, बिहे गर्ने भन्नाले पनि यस्तो हो, म पनि हिजोसम्म चाहिँ सोच्दैन थिएँ बिहे गरौँ भन्ने चाहिँ दिमागमा आउँदैन थियो, तर एक टाइम पछि चाहिँ हुँदो रहेछ, एउटा हिट गर्दो रहेछ कि टाइम पनि भयो होइन,
हो, यो टाइम चाहिँ म अस्ति पार गरिसकेको,
टाइम भयो। अब जस्तो कि अब
अस्ति नै।
तिमी चाहिँ धेरै अगाडि पुगिसक्यो पार गरेर नि होइन।
हामी फेरि ओमेनहरू भएको कारणले पनि अब हाम्रो चाहिँ एउटा बायोलोजिकली पनि होइन, हाम्रो एउटा एज, एउटा सर्टेन एज हुन्छ कि एउटा हेल्दी हेरेर फ्यामिली बनाउने टाइम यतिखेर चाहिँ हो है। फेरि अब अहिले पनि चुज गरेन भएन भने चाहिँ त्यसपछि बरु सिङ्गलै बसे नि हुन्छ
गर गर गर, तिमीहरू बिहा गर, बच्चा जन्माऊ, मलाई नारायण नबोलाऊ, म भाले लिएर आउँछु।
होइन। त्यो गर्ने भन्ने होइन, सोचिरहेको चाहिँ हो, सोच्नु चाहिँ पर्छ।
होइन म के अरे ममता नर्मदा, तिमी पनि एक टाइममा फेरि त्यही सोध्छौ कि बिहे गर्नुपर्छ भन्ने सोध्छौ क्या? हेर न,
तर ढिला चाहिँ नगर्ने हो।
सायदै सोच्दिनँ।
अब आफ्नो त्यो 30 पछि त म त त्यसपछि त गर्दिनँ होला सायद, गर्दिनँ भने चाहिँ गर्दिनँ,
होइन सोध्छौ।
अनि 30 वर्षसम्म एक्लै बाँचिसक्यो, अब बाँकी 20 वर्ष त होला यो बितिहाल्छ नि।
किनकि सिङ्गल हो।
अनि 20 वर्ष भने यहाँ हो यार,
हेर मलाई यस्तो लाग्छ कि मतलब हुन्छ नि, अब बिहे गरेपछि भातै खानुपर्छ, भात पकाउनै पर्छ, लुगा धुनै पर्छ, काम नियमित कामहरू गर्नै पर्छ, बाहिर ड्युटी जानै पर्छ, काम बिहे किन?
त्यो त गर्नु परिहाल्यो नि। तर एउटा मान्छेको साथ सपोर्ट भयो भने लाइफ छुट्टै हुन्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ कि नर्मदा।
कोही पनि साथ दिन आउनेवाला छैन यहाँ, म खाँदिनँ होस्, मलाई कुरा चाहिँ
ल्याउ खाऊ,
म त खाँदैछु चिसो
बुझ। यो संसारमा नि मुना नयाँ सुन्नु,
कस्तो मिठो छ है।
पानी पानी आयो पानी,
पानी ल्याउनु नरिसाउ, तिमी छेउमा छौ कि।
ओ my God
मुना एउटा कुरा भन्छु कि कसैको साथको लागि बिहे गर्ने भए नि यो संसारमा तिमीले आफूले आफूलाई साथ देऊ के, एकदम ह्याप्पी रहनेछौ।
भन न भन। नर्मदा यस्तो क्या, अहिलेको लागि त, अहिलेको लागि त ठिक छ कि, तर बुढेसकालको कुरा हो क्या, मलाई त त्यो टेन्सन लाग्छ 40 कटिसकेपछि यार।
अनि मायाको लागि
गाइस, म लडेँ,
बुढेसकालमा पनि आफूले पनि सकिहाल्छ।
खै अनि
यो मैले झारेँ भने चाहिँ मलाई
मलाई पानी देऊ पहिला, पख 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 पख, माथि माथि पख पख
तातो तातो पानी छ बिस्तारै। यो पनि ल्याऊ, यो पनि ल्याऊ। नर्दाले त हामीलाई पनि सिङ्गलै लाग्छ क्या हो यार।
है। अर्को अर्को पानी, अर्को अर्को पानी।
म पनि एकछिन त बिहे गर्दिनँ भन्छु क्या।
फेरि हामीले धेरै जाडो पनि देखाउनु हुँदैन, किनकि जाडो भयो भने कि
अब त्यसको बाद पोले पोले ओइ पोले पोले पोले, त्यसको बाद पोले पोले ल के भएन के भएन, मस्तीको खेल हो क्या यो, मस्तीको।
ओइ ओइ त्यो पोल्छ त्यो र। ए
पोल्यो भने पोल्यो, पोले आएन भने पोले आएन, ल मस्तीको खेल।
कहाँ गएको त तिमी अनि फेरि? यता यता बस, यता बस।
यहीँ गएको होइन कि मलाई सुनाइदियो कि होइन, तातो भएन कि टक्कै बोल्नु।
झन् तातो भयो होला। अनि के अरे ममता के कुरा हुँदै थियो?
ममताको बिहेको कुरा हुँदै थियो,
मेरो अब मेरो राजकुमार आउनुहुन्छ खै त, कहिले घोडामा आउनुहुन्छ क्या कहिले खै।
कहिले आउनुहुन्छ घोडामा, कहिले तिमीलाई लिएर जाने हो?
भन त भन त, सुनाउ न कथा के छ तिम्रो प्लान?
लभ लभ के अरे लभको बारेमा सुनाउ न, लभ म्यारेज भन्न लागिरहेको फेरि।
सरी,
लभ म्यारेज गर्ने कि एरेन्ज
पहिला बिहे गर्ने कि नगर्ने?
गर्ने?
गर्ने?
होइन, अब गर्ने नै भन्ने पनि फिक्स छैन, हुन्छ भन्ने पनि छैन, तर एज चाहिँ अलिकति भयो कि जस्तो लाग्छ कि एउटा पिक टाइम चाहिँ हो यतिखेर चाहिँ डिसिसन चाहिँ लिनुपर्छ कि गर्दिनँ गर्दिनँ सक्यो होइन, गर्छु भन्ने सोच्नु चाहिँ पर्छ यतिखेर है। धेरै लेट पनि गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। बुझ्दैछु म, हेरौँ भयो भने त अब definitely.
You have someone in your life? होइन, I know this things but still कुरा क्लियर होस् भनेर।
अह अह
क्या करू हाय।
छ भन्नाले पनि अब बुझ्दैछु म
हुनुहुन्छ, is very nice guy.
उहाँलाई, बुझ्दैछु म उहाँलाई।
उहाँलाई
मेरो भाइ, मेरो प्रिय भाइ,
ल मलाई केही थाहा नहुँदो रहेछ यार।
म त कता कता हाल्नु थाल्नु भयो।
मेरो प्रिय भाइ।
म यस्तो कुराहरूबाट एकदम अन्जान बसेको रहेछु कि क्या हो।
होइन, त्यो टाइम नमिलेर होला नि त, तिमी बिजी बिजी छौ नि त।
ओके ओके,
अहिले त कुरा गर्ने मौका मिल्यो नि त हामीलाई, होइन?
तर कस्तो कस्तो भइदो रहेछ आफ्नो लाइफमा, यति बिजी भइदो रहेछ है, बिर्सिँदो रहेछ कति कुराहरू छुट्ने के, याद हुँदा हुँदा पनि एक्लो लागिँदो रहेछ के।
हो हो हो। अनि अब त्यो हामी टिनेज पनि छैन नि त, ए ल खालि हाहु गरेर हिँडौँ भनेर होइन, त्यो कुरा सेयर हुन। अहिले त त्यो ग्याप त्यो आफसे आफ आइदिन्छ क्या त्यो फ्रेन्डसिपमा क्या, त्यो लाइफमा बिजी भइन्छ नि त।
त्यो चाहिँ हो, सही भन्नु।
अब हामी यत्रो वर्ष कन्ट्याक्टमै थिएन ल, नर्मदा ममता र म मतलब कन्ट्याक्टमा भन्नाले भेटै हुन्थेन नि त 4 वर्षमा।
हामी त कुरै भएन कति त अनि अबि
अनि किनभने बिजी थियो नि त 4 वर्ष।
4 वर्ष भइसक्यो है,
अनि 4 वर्षमा हाम्रो लाइफमा के के भयो होला,
टाइम कसरी उड्छ,
टाइम त जान्छ।
त्यो 4 वर्ष अगाडि त हामी
त्यो 20 वर्ष भन्दाखेरि चाहिँ ओहो 20 वर्ष जस्तो लाग्छ, तर त्यो जान्छ क्या, जान चाहिँ बित्छ क्या टाइम चाहिँ।
बुढी भयो यार, हेर्दा हेर्दै बुढो भयो।
भइसक्यो।
अनि बताउ न त अब
भन न ममता।
के भन्नु, मेरो केही छैन।
ब्लाइन्ड डेटको साथीहरूको के छ हालखबर, को कोसँग कन्ट्याक्टमा छौ?
मेरो खासै अलि क्लोज भनेको हामी नै हो, देवेन्द्रजी हुनुहुन्छ अर्को, अनि त्यसपछि मुना, ए मिना भयो। देवेन्द्र सर पनि एकदमै सर सर भन्ने बानी भयो होइन।
It's very good friend.
मलाई चाहिँ अलिकति सर सर भन्ने बानी छ कि मेरो चाहिँ धेरै नै के, सर म्याम होइन।
मलाई नि मुना म्याम।
बेला बेलामा जान्छ क्या त्यो, हुन्छ नि
ममता जति पनि मुनाजी मुनाजी भन्छ मलाई।
कसले?
त्यो गइहाल्ने कि कस्तो कि त्यो प्रोफेसनल के एकदमै।
मेरो पनि तपाईँ भन्ने बानी भएर अब साथीहरू पहिला अब सँगै पढेको स्कुलको साथीहरू हुन्छ नि, उनीहरूलाई पनि तपाईँले भन्नुभएको थियो भने तपाईँ त नभन्न हाँस उठ्दो सुन्दा, अब पहिला त भनेको मान्छेहरू ग्याप भएपछि अहिले तपाईँ भनिँदो रहेछ क्या।
तपाईँ भन्नु आउँदो रहेछ क्या,
त्यो
बानी हो नि त।
सही भन्नु, ग्याप भइदिँदो रहेछ कति कुराहरू चाहिँ।
अक्वर्डनेस आउँछ क्या है रिलेसनमा।
के छ त साथी, हो के मिस गर्छ पहिलाको कुराहरू मिस गर्ने खालको, अथवा त्योभन्दा अगाडि होइन यो अब लाइफमा?
कुन ब्लाइन्ड डेटको कि त्यो लाइफमा, लाइफको? म त के कुरा मिस गर्ने भन्नु त्यस्तो त केही छैन होइन, मिसै गर्ने भन्नाले मैले त अब मैले भनेन त्यो लाइफ जिएर हिँडेको, जिएर हिँड्छु होइन त्यो मोमेन्टमा, त्यस्तो मलाई त्यो रिग्रेट पनि केही कुराको हुँदैन होइन। अन्त यो कुरा मैले मिस गर्छु, यो हुन्छ नि अगाडि आउने दिनहरू, अनि प्रेजेन्टमा पनि म खुसी हुन्छु क्या। त्यो पास्टको कुरा यो त्यस्तो चाहिँ हुँदैन क्या मलाई, लाइक पास्टको कुराहरू म मिस गर्छु या फिर त्यो मोमेन्ट चाहिँ म एकदम मिस गर्छु भन्ने कुरा चाहिँ हुँदैन क्या। त्यो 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 माइन्डले नै त्यो फङ्सनै गर्न सक्दैन क्या। प्रेजेन्टमा एकदम ह्याप्पी छु अनि फ्युचरमा राम्रो होस् भन्ने चाहन्छु कि
म त मिस गर्छु यार।
म त
जस्तो अब अगाडिको कुराहरू ममतासँग त मेरो पुरानै चिनजान हो, धेरै हामी धेरै क्लोज छौँ होइन पहिलेदेखि। हामी
एउटा कुरा चाहिँ म मिस गर्छु, मेरो बहिनीलाई चाहिँ म लास्ट मिस गर्छु, यही कुरा हो क्या। अरू मलाई होइन मेरो साथीभाइ मलाई केही वास्ता लाग्दैन क्या, को को आए को को छुटिए, मेरो लभ लाइफ होइन मसँग को को जोडिए, मलाई केही फरकै पर्दैन क्या, को को आए के के गए, रिग्रेट पनि हुँदैन, तिनीहरूलाई मिस पनि गर्दिनँ कि। अहिले मेरो बहिनी त पहिला त त्यो म ब्लाइन्ड डेटमा हुँदा त सँगै थिइन् नि त होइन, जहाँ जाँदा पनि म मेरो बहिनीलाई सँगै लिएर हिँड्थेँ कि जहाँ जाँदा पनि। अनि अहिले म मेरो बहिनीलाई चाहिँ मिस गर्छु क्या। मलाई चाडपर्व पहिला एकदम रमाइलो लाग्थ्यो क्या मेरो बहिनी मसँग हुँदाखेरि क्या। अहिले यो चाडपर्व नआइदोस् अमेरिका, अनि अहिले यो चाडपर्व नआइदोस् होइन, मेरो बहिनी मसँग छैन, मलाई कस्तो खल्लो लाग्छ क्या, त्यो लाइफै मेरो खल्लो भएको जस्तो कि।
कहाँ हुनुहुन्छ अहिले? ए दिदी बहिनी कहाँ?
त्यही कुरा मिस गर्छु म, मेरो बहिनी मसँग नभएको त्यति हो। अरू म केही कुरा न त मेरो एक्स बोयफ्रेन्डलाई मिस गर्छु, न त मेरो साथीहरूलाई मिस गर्छु, कसलाई मिस गर्दिनँ यार। म कहिलेकाहीँ कस्तो आफूले आफूलाई त्यो हार्टलेस फिल हुन्छ क्या, किन यस्तो भएको हुन्छ नि।
म त गर्छु,
केही कुराहरूले त म ह्याप्पी हुनुपर्ने, पहिलाको हुन्छ नि पास्ट कुराले त केही कुराले त म खुसी हुनुपर्ने, केही कुरा त मैले मिस गर्नुपर्ने। अँ मलाई केही हुँदैन के, like go with the flow के, ठिक छ कोही आउँछ मेरो जिन्दगीमा आउँछ ल ठिक छ म खुसी छु होइन, जान्छ जाओस्, म केही मिसै गर्दिनँ कि, त्यो फङ्सनै गर्दैन क्या माइन्डले। कसलाई सम्झिने होइन, कसलाई सम्झेर रुने, अँ सायद अब त्यो
म त सम्झिन्छु। म सबैभन्दा धेरै सम्झिने त मेरो फ्यामिली नै हो, बाबा मम्मी दिदी होइन नानीहरू, उनीहरूलाई नै सम्झिने हो। तर मेमोरिजको कुरामा, पुरानो कुरामा जस्तो अब भयो नि, अब आजको यही दिन पनि जस्तो ममतासँग मेरो पहिलादेखिको कति मेमोरिजहरू छ। अब मुनालाई भन्ने बित्तिकै म यो रात सम्झिन्छु कि अब हामी यसरी यहाँ बसेर डाँडामा होइन यो यसरी तारा हेर्दै यस्तो कुराहरू गरेको, हो यो अब मुना लामिछाने भन्ने बित्तिकै म यो टाइम सम्झिन्छु,
तिनजना मिलेर होइन
यो मोमेन्ट सम्झिन्छु।
बन्यो नि त मोमेन्ट बल्ल।
सम्झिन्छु। एउटा राम्रो बन्यो नि त होइन।
त्यस्तो। ममता र मेरो त कति छ त, मेरो त अनेक छ। त्यस्तो हो।
एकदमै लो फेज पनि गुजारेसँगै होइन, एकदम डाउन भएपछि।
गुजाऱ्यो गुजाऱ्यो गुजाऱ्यो, फ्यामिली जस्तै भयो।
तर मैले एकदम हार्ड टाइम चाहिँ नर्मदासँग गुजारेर चाहिँ एकदम हार्ड देखेको लाइफ चाहिँ मैले
कुन टाइम थियो त्यो?
त्यो लकडाउनको टाइम थियो, एकदम हार्ड टाइम थियो मैले, एकदमै हार्ड भनेको त्यही हो कि मेरो लागि नि।
ओके, लकडाउनमा त सबैको बिजोगै भयो यार लास्टै।
त्यो टाइममा चाहिँ त्यसरी भेटिनु भनेको नर्मदा चाहिँ एकदमै मेरो लागि चाहिँ हुन्छ नि, यस्तो पनि मान्छे हुन्छ है साथी भन्ने। अब त झापाली भन्ने बित्तिकै फेरि कस्तो मान्छे छ नि ल, म पढेको नि छु नर्मदा होइन, झापालीको म भन्थेँ त्यस्तो होइन होला मान्छे फरक हुन्छ भने, तर नर्मदालाई भेटेपछि टोटली डिफ्रेन्ट के ल।
अलि झापाल जस्तो छैन है त्यो,
झापाली
तर म झापाली नै हो है फेरि।
गफ दिने त्यस्तो छैन क्या।
उसले होइन जिस्किने मजाक गर्ने आफ्नो ठाउँमा छ, तर एकदमै व्यवहारमा एकदम गुड के, एकदम गुड के, अगाडि भएर भने होइन होइन, किनकि मैले एकदम हार्ड टाइम बिताएको छ नि त उसँग होइन।
के खान्छौ?
जब एक सुको पैसा नहुँदा पनि होइन, उसले पैसा कहाँबाट हुन्छ मागेर ल्याएर हातमा दिएको छ, म त्यो बिर्सिनँ क्या त्यो कुरा कहिले पनि के।
फिर्ता दियौ त तिमीले?
मैले गएर पानीपुरी खाइदिएँ कि
फिर्ता दियौ?
पानीपुरी खाइदिएको अरे।
ए यस्तो फिर्ता दिएनौ?
होइन,
मलाई फिर्ता दियौ कि दिएनौ? मलाई थाहा छैन क्या, त्यही भएर भन होइन, मलाई यादै छैन क्या, त्यही भएर सोधेको।
मैले खाएर गएँ हुन्छ नि त्यो हामी एक टाइममा यस्तो भएको थियो कि, याद छ नर्मदा तिमीलाई, तिमीले बिर्स्यौ कि याद छ तिमीलाई, एक टाइममा यस्तो भएको थियो, हामीसँग सुको पैसा पनि थिएन क्या, थाहा छ, सुको थिएन क्या त्यो लकडाउनमा के, फर्स्ट टाइम त्यस्तो भएको क्या, जिरो ब्यालेन्स के।
मैले कहिले साँच्चै दिएको थिएँ, मलाई थाहा छैन। कतिचोटि छैन थिएन नि, कतिचोटि हुँदैन, कतिचोटि हुँदैन हुँदैन नि।
अनि त्यस्तो बेलामा होइन पैसा नहुँदाखेरि अब म चाहिँ बानी कस्तो भन्दा मेरो चाहिँ, म चाहिँ खासै माग्ने बानी छैन कि मेरो कोहीसँग नि के, माग्ने नि बानी छैन, कति अप्ठ्यारो पऱ्यो म माग्दैन के। अनि she is the first one जसले चाहिँ त्यो पैसा खोजेर ल्याएर उसले मेरो हातमा थमाइदियो क्या, फर्स्ट मान्छे के हो कि, त्यतिसम्म बुझ्दिने के।
मैले भनेको फिर्ता दियो कि दिएन? होइन
अहिले बेलुका हिसाब गरौँ न।
होइन, म चाहिँ मसँग त झन् म्याक्सिमम् टाइम पैसै रहँदैन, किनकि म बाँडेर सक्छु यार। मेरो एकदम खराब बानी, मलाई म एकदमै, किनकि मलाई के लाग्छ भने मसँग पैसा भइरहन्छ, म काम गर्ने मान्छे हो, अभियस पैसा हुन्छ होइन, तर अर्को मान्छेको दुःखै देख्न सक्दिनँ क्या म, किनकि आफू पहिले आफू पनि जिरो सिचुएसनमा हुँदाखेरि अनि मलाई लाग्छ कि त्यो मान्छेलाई फिटफिटी परिरहेछ, मसँग पैसा छ, मैले दियो भने त्यसको काम त बन्छ, उसलाई कति यहाँ घिटिक घिटिक परेर हुन्छ नि, त्यो पुरा हुन्छ जस्तो लाग्छ क्या।
खर्च चाहिँ गर्छ नर्मदा, लास्ट खर्च गर्छ।
तर कति ठाउँमा म त्यो रङ प्रुफ भएको छु यार, कसम त्यो मान्छेले मलाई उल्टै रुवाइदिएको हुन्छ क्या पैसा फिर्ता माग्नलाई। अब मैले पनि धेरै भएर त थोरै बाँडे हुन्छु होइन।
काठमाडौँमा त गाह्रै छ, मान्छे चिन्नुपर्छ काठमाडौँमा होइन।
ए अनि मैले अहिले त चिनिसकेँ, तर पनि म अझै पनि
ल आएर जस्तो कि मुना होइन, मुना जस्तो तिमी जस्तो मान्छे भेट्नु भने कुनै जुनीमा राम्रो काम गरे होला भन्ने फिल हुन्छ मलाई चाहिँ है, राम्रो गुड कर्म जस्तो लाग्छ कसम भने यो होइन, मुना यो सँगै भएर भने होइन क्या, कसम भने क्या।
तथास्तु तथास्तु गरेको हौ,
ल भेटिने त ल तिमीहरू आफै भन न कति कुराहरू, तिमीहरू त बाहिर गएर आएको मान्छे, बाहिर एक्सप्लोर गरेको हङकङ जापान यार, म त बरु गएको, म गएको भने इन्डिया हो बाहिर भने कस्तो मान्छे देखा होला, कस्तो कस्तो छ मान्छे देखा होला क्या
तथास्तु गरेको हौ। म इन्डिया गएको छुइनँ फेरि।
त्यही त।
होइन। ल भनौँ न, मैले धेरै बोलेँ कि हो
हामीले त धेरै धेरै, म त लाइफमा धेरै दुःख पाएको क्या, मतलब धेरै स्ट्रगल अर्काको देशमा होइन, धेरै स्ट्रगल
होइन सबैले गर।
अनि
गरे, धेरै धेरै धेरै। तर मैले त त्यो हरेक दुःखलाई लाइटली लिएँ क्या नर्मदा, त्यही भएर म त्यो दुःखहरू सम्झेर रुँदिनँ क्या।
ए रुनु त हुँदैन, रुनु त
धेरै धेरै दुःख पाएको क्या, धेरै। आमा म कस्तो कस्तो दिनहरू आयो,
पास्टको कुरालाई सम्झेर कहिले पनि रुनु हुँदैन अरे क्या, खुसी हुनुपर्छ अरे।
धेरै दुःख पाएको, तर मैले लाइटली लिएँ क्या त्यो दुःखलाई, कहिले पनि दुःख जसरी नै लिइनँ। त्यही भएर त्यो ब्याड मेमोरिजहरू केही पनि छैन क्या, मैले यस्तो दुःख पाएँ यस्तो गरेँ भने।
मैले त बरु काण्डै काण्ड गरेँ भने चाहिँ म त मेरो फर्केर हेर्नु भने जोसँग पनि हाँस्ने मोमेन्ट मात्रै रहेको हुन्छ क्या, मतलब हुन्छ नि घरि के गरेको छ, घरि के गरेको छ। जापानमा पनि यस्तो रमाइलो भयो होइन, मसँग रुममेट ज्योति दिदी हुनुहुन्थ्यो, सी is एकदमै कमेडी, एकदम हामी पूर्वैतिरको धरानकै पूर्व पूर्व भएर झन् एकदम त्यो मिल्ने के कुराहरू पनि। दिदी र म त दिनकै भुँडी फुट्ने गरी हाँस्नुपर्ने क्या, के गर्ने गर्ने के, घरि के बनाउँदा त्यस्तो हुन्छ नि, के अरे मोमो बनाउँदा समोसा ह्यापनिङ भने जस्तो के के हुने क्या।
तर लाइफमा एउटा असल साथी चाहिँ चाहिन्छ क्या है, एउटा असल साथी चाहिन्छ क्या सुख दुःख यसो सेयर गर्नलाई।
म चाहिँ तर मैले चाहिँ भेटेको जो पनि छ भने म मिल्ने, मतलब पहिला त म एकदम नजिक भएर हेर्छु, तर उही मान्छेलाई म एकदमै क्लोज बनाइदिन्छु क्या। म हुन्छ नि मेरो साथीहरू त जस्तो गाउँमा पनि छ मेरो एकदमै क्लोज बेस्ट फ्रेन्ड, तिनीहरू त फ्यामिलीभन्दा पनि त्यहाँ छ। यहाँ आएर काठमाडौँमा आएर मिना भयो, यो ममता भयो, लस्सा दिदी, आइसा दिदी, उनीहरू भन्छ नि कसैको चाहिँ लिमिटेड हुन्छ भने मेरो पनि लिमिट त लिमिटै छ, तर पनि म त्यो जहाँ जुन ठाउँमा गएँ त्यहीँ साथी बनाइदिने क्या म एकदम।
म चाहिँ कस्तो छु भनेदेखि मेरो चाहिँ कस्तो छ थाहा छ नर्मदा ममता, लाइक म दुई तिनवटा साथी ह्यान्डलै गर्नु सक्दिनँ क्या, कस्तो ह्यान्डलै गर्नु सक्दिनँ क्या।
म त गरिदिन्छु,
मलाई मेरो लाइफमा एकजना आएपछि त्यही एकजनासँग मात्रै जान्छ क्या फ्लो। अब सपोज होइन ममता आयो होइन, ममतासँग मात्रै जान्छ क्या, त्यो अर्को साथीहरू ह्यान्डलै गर्नु सक्दिनँ क्या, गएर भेट्ने मिल्ने त्यो भाइब चाहिँ आउँदैन क्या।
मेरो त त्यस्तो, म त गर्छु।
मतलब एकजना आएपछि एकजनासँग क्या त्यो अरू त आज यसलाई भेट्यो अनि फेरि भोलि अर्कोलाई गएर भेट्यो, हाई हेलो होइन के छ हालखबर, त्यो हुन्छ नि, त्यो बोन्डिङ हुन्छ नि।
धेरैसँग एनर्जी सेयर गर्न नसक्ने।
मेरो त कस्तो हेबिट छ नि, एकजना आएपछि एकजनासँगै क्या, त्यो अर्को साथी ध्यानै जाँदैन क्या, त्यतातिर ध्यानै जाँदैन भनेको।
मेरो चाहिँ मेनी टाइम्स मेरो चाहिँ मेनी टाइम्स तिनजनासँग ट्याक्कै तिनजना ग्रुप बन्छ कि प्रायः जहाँ पनि जाँदाखेरि।
लोयल लोयल
जापानमा पनि प्रनिसा दिदी, सविता दिदी हुनुहुन्थ्यो, ज्योति दिदी पनि थियो। ज्योति दिदी अलिक रुममा हो, प्रनिसा दिदी, सविता दिदी, म पुरै मिल्दिने होइन। यहाँ पनि अब घरि छिरिङ दिदी, म, हामी को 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 हुन्छ नि, लस्ता दिदी, आइसा दिदी, म यता यता प्रायः ऊ मिना म, मतलब हुन्छ नि त्यो मिलिहाल्ने, ती तिनजनाको ग्रुप
तिनजना।
मलाई त फेरि ट्रायङ्गल त्यो ड्युओ त मलाई मनै पर्दैन कि, ट्रायङ्गल हुन्छ नि, ट्रायङ्गल अब यस्तो भयो त्यो के नमिले नमिलेको जस्तो लाग्छ कि तिनजना भएपछि त्यो तिनतर्फी।
बनिदिने क्या। ल म त मिल्छु पुरै। म चाहिँ ठिक्क ब्यालेन्स गर्ने हुन्छु क्या म, मतलब बुझेँ नि, यताको यताको कनेक्ट गरेर टिक्क ब्यालेन्स गर्ने म सास
म त त्यो फ्रेन्डसिपमा त म सक्दै सक्दैन
मुना त लास्ट चुजी हो सेलेक्टिभमा नि, जस्तो कि हामी फ्रेन्डसिप भएको नि कति वर्षपछि, अस्ति भर्खर मलाई घर लिएर गयो, Mamata now you're my family रे होइन। यत्रो वर्षपछि बा म त आमामा घर छिर्नु यत्रो ठुलो यस्तो, म एउटा साथीलाई त उसले यति धेरै छानेर लान्छ भनेपछि कति धेरै सिलेक्टिभ रहेछ क्या मान्छेलाई हेर्नु त।
होइन। While choosing people होइन, मेरो चाहिँ त्यस्तो हेबिट छ क्या, लाइक त्यो क्वालिटी चाहिँ मिट हुनुपर्छ।
Mamata now you're family.
यो होइन कि मैले स्ट्यान्डर्ड राख्छु होइन, त्यो होइन क्या, यो मान्छे चाहिँ मसँग यो स्ट्यान्डर्डमा मिट हुनुपर्छ त्यो होइन क्या, तर मलाई चाहिँ फिल हुनु पऱ्यो।
आफ्नो आफ्नो
किनभने I have my family, mom dad हुनुहुन्छ, बुढा भएको बाबाआमा हुनुहुन्छ होइन। म चाहिँ त्यसरी सोध्छु कि अलिकति प्र्याक्टिकल भएर मैले कसैलाई मेरो घरमा इन्ट्रोडक्सन गराइरहेको छु भने मेरो साथीले पनि मेरो फ्यामिलीलाई चाहिँ बुझ्नु पऱ्यो, मेरो बाबुआमा छ होइन घरमा, अनि ऊ चाहिँ फ्यामिलीसँग बस्छ भनेर त्यो बुझ्नु पऱ्यो कि।
यो रेपुटेसन हुन्छ होइन।
यसो होइन कि कोही मैले केटीलाई लिएर गएँ अनि घरमै गएर चुरोट खाने, ए बङ बङ उडाउने, त्यस्तो होइन नि त, हो कि होइन? किनभने फ्यामिलीसँग बसिसकेपछि त्यही हिसाबले सोचिन्छ कि बाबुआमाको प्रति पनि त्यो केयर जान्छ कि। मैले मेरो साथीलाई ल्याउँदाखेरि चाहिँ मेरो बाबुआमा कम्फोर्टेबल हुन्छ हुँदैन, या फिर मेरो साथी मेरो बाबुआमासँग कम्फोर्टेबल हुन्छ हुँदैन, त्यो हिसाबले सोच्छु कि म चाहिँ। अनि वाइल चुजिङ पर्सन चाहिँ त्यो हो कि, यो होइन कि यो राम्रो छैन, यसको ब्याकग्राउन्ड ठिक छैन, यो खातेपाते, त्यो हिसाबले होइन कि त्यो मान्छेमा क्वालिटी छ छैन राम्रो खालको, मेरो फ्यामिलीसँग मिङ्गल हुन सक्छ सक्दैन होइन, मेरो फ्यामिली उसँग मिङ्गल, त्यो हेर्छु क्या म चाहिँ। अनि
गुड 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 राम्रो।
सेफ्टी पनि हो नि त त्यो त।
त्यो त्यही त, अब मेरो बिचरा बुढा भएको बाबुआमा छन् होइन, त्यो म चाहिँ त्यो हिसाबले सोचेर हिँड्छु कि। अनि पार्टनर चुज गर्ने टाइममा पनि त्यस्तै छु क्या म, लाइक I have, यो होइन कि मैले तिन चारवटा बोयफ्रेन्ड बनाएर हिँडेँ, मेरो लाइफमा तिन चारवटा मान्छेहरू आए, त्यो होइन कि, like I have few people in my life past लाइफमा, तर जो जो आए नि तिनीहरू सबै राम्रा थिए क्या। म अहिले पनि कसैलाई पनि नराम्रो भन्दिनँ क्या, लाइक हुन्छ नि त्यसले मेरो लाइफ बिगारिदियो, त्यसले मलाई नराम्रो गर्यो होइन, त्यसले मेरो फाइदा उठायो, अह नेभर एभर के नर्मदा, नेभर एभर। जो जो आए मेरो लाइफमा होइन, उनीहरूले मलाई सिकाएर गए क्या, एकदम राम्रो गरेर गए क्या, मेरो लाइफ चाहिँ यस्तो उकासेर गए क्या। Whoever came in my life सबैजनाले मलाई राम्रो गरेर गएको क्या, मलाई राम्रोसँग ग्रुमिङ गरेर, मलाई राम्रोसँग पाठ सिकाएर मेरो भलो चिताएर गएको क्या। त्यही भएर मेरो पछाडि जुन मेरो पास्ट लाइफ छ कसैलाई पनि म नराम्रो भन्दिनँ क्या, कसैलाई पनि। Because होइन मैले अब सायद मान्छे एकदम सेलेक्टिभ पाराले चुज गरेरै होला सायद मैले त्यस्तो राम्रो मान्छेहरू मेरो लाइफमा आयो होइन, अनि उनीहरूलाई चाहिँ म कहिले पनि नराम्रो भन्दिनँ क्या नर्मदा ममता।
जो मान्छेले जे फिल गरेको छ उसलाई फिल हुने हो क्या, अर्को मान्छेलाई जस्तो कोही कोही मान्छेहरू ल ऊ एकजना मान्छेको पुरै मायामा पागल छ अरे होइन, जस्तै टक्सिक भए पनि त्यो रिलेसनमा ऊ त बसिरहेको हुन्छ किन उसलाई फिल हुन्छ, उसलाई माया हुन्छ नि त। हामीले हेर्दा त ए के बसिरहेको
ए बसेको छोडिदे, कति पाउँछ पाउँछ
हो त्यो
हो त्यो सिचुएसन।
भनिदिन्छ नि त हामी त।
हामीलाई त कस्तो नर्मल लागिरहेको
हो अँ
अँ यस्तो अँ
हुन्छ, यसको लागि किन मरिहत्ते गरे होला जस्तो लागिरहेको हुन्छ, तर उसले
अँ
हो
त्यो हेर्ने अनि उसलाई त्यो हुन्छ नि फिल गर्ने त्यो मान्छे। अब
गुड, मैले त्यही बुझाउनु खोजेको।
कनेक्सन इमोसनली
अँ बुझ्यो नि। अब उसलाई त
मैले चाहिँ के कुरा गरेँ भने त्यो पार्टनर मान्छे चुज गर्नेमा चाहिँ म यस्तो छु भन्न खोजेको क्या, लाइक कसैलाई पनि म नराम्रो भन्दिनँ। मेरो मेन कन्क्लुजन भनेको चाहिँ कसै त छोडेर गएपछि नराम्रो
नराम्रो त किन भन्नु, जाम होला हौ, भित्र चिसो हुन्छ कि क्या हो।
गाह्रो भयो है, के छ भित्र कुरा गरौँला है, चिसो होला जस्तो भयो।
जाने, मलाई त कस्तो आनन्द आइरहेको छ।
मलाई आनन्द, म त वासरुम जान्छु खोइ। ल म चाहिँ एकछिन ल, म वासरुम जान्छु। वासरुम कसरी जाने, कताबाट
ल ल जाऊ जाऊ।
ओ लास्ट चिसो यार, बिचैमा ओ
भित्र जानुपर्छ होला हौ नत्र कि बस्ने एकछिन। मुनालाई मन परिरहेछ भन्छ उसलाई अहिले अघिसम्म उसलाई जाडो भएर त अहिले उसलाई मुड आइरहेछ पुरा गफ गर्ने।
म त फेरि बिस्तारै खुल्छु कि त्यो होइन कि जाऊ जाऊ
एक्सक्युज मी गाइज।
ओ
तिमीहरू
अब यदि हामी नि धेरै नबस्नु जाने, छिटो आइहाल्नु न ल,
एकछिन जाने।
आउँछु म।
चिसो हुन्छ निक्लिहाल्नुपर्छ अब बस्नु सक्छ आगो बाल्नु कुरा गर्नुपर्छ अब।
कस्तो राम्रो ठाउँ यार। अँ बरु है सबै कहाँ बार्बिक्यूमा हो कि उनीहरू, हामीलाई छोडिदियो होला नि यता, हामी लड्की लोकलाई छोडिदिएको होला नि त।
कहाँ जानुभयो देवेन्द्र र खोइ रामजी कहाँ आयो? हामी मात्र छौँ ल, हामी त के हो
म आएँ केटीहरू, म छेउमा बसौँ कि के, तिमी बिचमा बसौँ ममता,
अँ गर्न
हुन्छ, जहाँ बस्नु हुन्छ आऊ न यता आऊ, तिमीलाई चिसो होला आऊ बिचमा आऊ, चिसो होला तिमीलाई।
के हो त्यो, कता हो कि अघि के मेरो ठाउँ छोडिदियो कि के गर्ने हो? म बिचमै बस्छु ल, नरिसाउ ल गाइज। कस्तो माया
ए ओइ मेरो खुट्टा
छोडै म आएको छु है,
अब साथी अब लाग्नु पर्ला जस्तो धेरै नबस्नु सकिँदैन बस्न।
पख न मलाई यहाँ अझ अब दरररर
जाडो तिमी बाहिरबाट आएर झन् चिसो लिएर आएछौ त।
ओ चिसो भयो।
उता हेर न रमिता आमा,
रमिता कहाँ छिन्?
रमिता रे।
रमिता कहाँ छ बहिनी?
मतलब हाम्रो पूर्वतिर चाहिँ त्यो रमिता हेर्नु भनेको बुझेनौ?
रमिता
बुझ्यो, मतलब सिनहरू हेर्नु भन्न खोजेको।
बुझिनँ मैले त। ए ए
रमाइलो झिलिमिली
अँ रमित हेर्नुमा
ए त्यो त रमिता त नाटक हेर्नु भन्ने जस्तो
छ।
अँ त्यही त्यस्तै।
बुझ्छु क्या।
ओइ टाउको त के झर्ला जस्तो हुन्छ त चिसोले त।
चिसो भयो, मेरो त कपाल बाक्लो छ।
जाडो भइसक्यो। अब के भित्र जाने त?
हुन्छ
केही छ केही भन्नुपर्ने छुटेको कुराहरू छन् भने भनौँ। मन हल्का हुन्छ नि।
तिम्रो सुनाउ न, तिम्रो सुनाउ न, तिम्रो सुनाउ न, तिम्रो भन न, कोसँग लभ पर्दैछ सुनाउ न,
मेरो के सुन, केही छैन नराउदा, केही छैन मेरो,
न ल।
कोही छैन।
कोसँग लभ पर्दैछ, कोसँग लभ पर्दैछ भन न।
अब कार्ड पठाउँछु म एकैचोटि। कार्ड के भन्छ कार्ड होइन, कार्ड अब गरिएछ भने पठाउँला नि त, के छ र, नपठाएर हुन्छ त नि, कस्तो कुराहरू हेर्ने कि सुइट्ट भागिदिउँ क्या हो।
बिहेको कार्ड निम्तो।
म त कोर्ट म्यारेज गर्नेमा विश्वास गर्छु यार। यो झाङझुङ झाङझुङ ए त्यो पैसा खर्च गरेर होइन, यो दुनियाँलाई बोलाएर खुवाएर होइन, मतलब रिलेटिभ्स भनौँ न, त्योभन्दा त बरु कोर्ट म्यारेज गर्नु बेस्ट हो क्या। म चाहिँ त्यस्तो विश्वास गर्छु, कोर्ट म्यारेज गर्ने, टक्क लाएर बरु त्यो बिहेमा खर्च हुने पैसा टक्क लाएर होइन आफ्नो खातामा राख्ने होइन, इन्भेस्ट गर्ने होइन, त्यसबाट डबल फाइदा लिने होइन।
इन्भेस्ट गर्ने फ्युचरको लागि।
फेरि मान्छेको सोच अर्कै हुन्छ, ए एकचोटि बिहे गर्ने हो झिलमिल पाराले एकदम खतरा ग्रान्ड हुनुपर्छ। तर म चाहिँ कोर्ट म्यारेज सिम्पल हुनुपर्छ जस्तो लाग्छ क्या। मान्छेहरू हेर कति लोन लिएर बिहे गर्छन् है, ए लोन लिएर चाडपर्व, अनि सुन त्यस्तो महँगो छ, त्यही त
त्यो त त्यो चाहिँ एकदम नराम्रो। अहिले फेरि हेर्नु यति महँगाइ छ, सुन भाउ त्यस्तै बढाएको छ।
तिमीहरू लसुन लाएर बिहे गर है, है सुन होइन, तिमी लसुन लाएर बिहा गर है। तपाईँ होइन 26मा बिहा गर्ने, लसुन लाएर बिहा गर्नुहोस् तपाईँ। लसुन पनि महँगो छ नि, 300 रुपियाँ पाउँछ।
होइन लसुन त्यस्तो लसुन लाउने अवस्था त आइपुगिसकेको छैन।
अँ हो लसुन यार कम महँगो भयो।
मतलब
सनेलको पर्फ्युम लाउने मुनाजी अनि क्या
लसुनै लाउने अवस्था त आइसकेको छैन।
होइन,
अब त्यो ए झाम्राङमा झुम्रुङ पुरै अब 6-7 तोलाको लाउन नसकिएला होइन, यसो त्यहाँनिर तुरन्त त बनाएर लाइन्छ। अन्त म
मुनाजी के कुरा गर्नुभयो यार, सनेलको पर्फ्युम लाउने मान्छे यार, दुई तला त मलाई हालिदिन्छु बिहामा भन्दै हुनुहुन्छ उहाँ।
लाउनु पर्यो, लाउनै पर्यो।
तपाईँ फेरि नजिस्किनु न, दुई तला बिहे गर्छु भनेर फेरि
आमा दुई, म पनि बिहा गरेँ क्या, दुई तला सुन दिने भए त मलाई कति तला दिने ल भन्नु, म पनि बिहा गर्छु नत्र त।
ए तिमी बिहे गर्ने सोच मात्रै बनाऊ न, अनि त्यो त म हेरिहाल्छु नि।
सोच बनाएर हुँदैन, सुनको फिक्स हुनु पर्यो।
तिमीलाई बिहे गर्ने सोचै छैन अनि।
अस्ति मेरो बर्थडेमा 50,000 गडी उहाँले गिफ्ट पठायो।
आमा
ए
कुन ब्रान्ड मुना भनिदिनु त, त्यो अहिले मैले उहाँ फुवाएर आएछु भने यार, त्यही
खै खै ब्रान्ड देखाइदेऊ न।
के भन्छ, के भन्छ, पहिला फिक्स गर्नु न कति
राखेर आएछु।
के
तोला सुन भनेर, कागज गरौँ। म त बिहा हानिदिइहाल्छु फेरि, केटाहरू त फेरि रेडी नि फेरि मलाई देखेपछि।
काटा काटा
तिमी सोच बनाऊ न पहिला बिहे गर्ने, त्यसपछि त म त अनि फिल्डमा उत्रिहाल्छु नि त।
अँ अँ हुँदैन, पहिला सुन पक्का गर।
अनि होइन फैलाएर राखेको छु भनेर के भन्छ नि त्यसलाई,
पैसाको
फैलाएर
रायता त होइन कि।
राइता फैलाएर राखेको छु।
ओके
मिल्यो मिल्यो।
अरे
यहाँ आफू पैसा जोगाउने भएर कोर्ट म्यारेज गर्नुपर्छ भन्ने सोच होइन आफ्नो।
ए so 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 sorry sorry, मसँग पैसाको रुख छ भन्नु न।
तर होइन, this is very smart.
के कतिको
यत्तिको बुझ्नु चाहिँ हुनुपर्छ, त्यत्तिको सेभिङमा होइन त। आम्मा राम्रो कुरा हो नि। तर हुन त आफ्नो अब मोमेन्ट हो, जसरी सेलिब्रेट गरे पनि हुन्छ। म चाहिँ केही भन्दिनँ, हेर्नु आफ्नो बिहे हो होइन, एक टाइम गर्ने हो, गर्छ भने अब आफ्नो हिसाबले गरे, जे जसरी गरे पनि हुन्छ कि, आफ्नो मोमेन्ट हो क्या त्यो चाहिँ।
भनेपछि बिहे नगर्ने, बिहे गर्ने तर कोर्ट म्यारेज गर्ने, ऊ धुमधाम बिहे गर्ने मान्छे पऱ्यो। मैले बुझिसकेँ, मैले बुझिसकेँ।
म साटक सुटुक
उसकोमा हल्दी हुन्छ, अनि के जाति के जाति हुन्छ, के जाति के हुन्छ।
ए इन्गेजमेन्ट, बिहे अनि रिसेप्सन, ओ my God,
है त्यस्तो त।
त्यो त मलाई थाहा पनि छैन यार प्रोसेस कतिवटा छ भनेर।
यो त सब ड्रामा हो क्या। यो हल्दी सल्दी त पहिला त थिँदै थिएन यार, पहिला त सिधै बिहे गर्थे है, अनि यो इन्गेजमेन्ट आयो त्यसपछि
अँ यो सबै सबै बिजनेस बनाएको जस्तो लाग्छ है।
स्वयम्वर गर्थ्यो पहिला, स्वयम्वर गर्थ्यो।
यो सबै बिजनेस बनाएको क्या मुना, खासमा बिजनेस बनाएको क्या, नभए त हेर यो नेपालको पनि होइन नि, थाहा छ कल्चर।
यो देखावटी हो क्या।
अब साँच्ची यस्तो कुरामा अलिक बोल्नु चाहिँ भएन जे पायो त्यही होइन, नलेज नभएको कुरामा चाहिँ फेरि है अलिकति, किनकि अँ भने
तर हल्दी त मैले नेपालमा त काहीँ पनि देखाएको थिइनँ यार, यो त मैले सुने पनि थिइनँ।
हल्दी, हल्दी शब्द नै इन्डियन हो
अनि अहिले त ए मेहेन्दी लगाएर ए पुरा पछाडि हरियो हरियो गरेर पहेँलो पहेँलो लगाएर होइन।
मेहेन्दी हल्दी छुट्टी छुट्टी हुन्छ होइन, यो के हो?
होइन। मेहेन्दी हल्दी एउटै हो लाठी।
होइन हल्दी त्यही मेहेन्दी लाउने हो क्या।
ए हल्दी र मेहेन्दी एउटै हो।
ल अब के गर्ने त है, हामी जाऊँ है, अलिक चिसो भयो, म त बिरामी पर्छु कि फेरि।
उतै आगो ताप्दै उहाँ कुरिरह होला, कता गयो मान्छेहरू पनि, खोइ देवेन्द्र कता गयो, उता राम कता हो, खोइ दुईजना खै नि त। जाउँ उतैतिर आगो बालेर बस्नुपर्छ जाउँ।
ल ल ल जाऊँ जाऊँ जाऊँ
पख न पख एकछिन, एकछिन पख न,
यो केटीहरू के हरायो भन्दाखेरि
तिमी काम सिधाउ न तिम्रो, के छ त हामी आइछौँ।
न यहीँ बसौँ न,
मेरो फोन पनि फोनै चलाउनु बिर्सिरहेर मैले त। ओ my God, धेरै डिप गएँ क्या कुरा, धेरै डिप गएँ क्या कुरा।
फोटो खिचौँ न। मेरो यहाँ नानीहरूको मेसेज आयो क्या, फोटो खिचौँ न।
फोटो खिच्ने रे, ल खिचौँ। कस्तो जाडो भएको यार, मेरो टाउको दुख्यो,
टिका गर्नुपर्छ आज केटीहरू। ए कस्तो राम्रो देखेको पछाडि हेर।
मेरो टाउको दुख्यो यार कसम भनेको, चिसोले
ल जाउँ।
म गीत गाउँछु बरु एउटा, मेरो भिडियो बनाइदियो, तर जाडोले चिसोले स्याहारक स्याहारक आउँछ होला।
के। ल ल ल गीत गाउनु त ल।
गाउँ न, गाउ गाउ गाउ, गाइदिउ यार, यस्तो राम्रो स्वर छ भगवान्ले दिएको यार, गाउँ न यार।
कुन गीत गाउँ? सबैजना गाउँ न, हामी बरु भिडियो बनाउँ उहाँ राखेर है,
ल मैले गाउँछु ल।
आफ्नो त यस्तो छ ए वाला छ स्वर।
सबैजना बनाउँ न। होइन नै नै इजी गीत गाउँ न, इजी गीत हुँदैन?
इजी,
अँ इजी मतलब सबैलाई आउने कि हामी तिनजनै।
त्यो इजी गाउनु पनि स्वर हुनु पऱ्यो नि, स्वरै छैन।
ल गाइदिउँ गाइदिउँ, छिटो चिसो भाइ।
अनि सबैजना गाउँ न। कुन कुन गीत आउँछ
ल ल ल, अब भन न, इजीवाला भन न यसो शब्दहरू अलि।
तिमीलाई? कुन गीत आउँछ?
म त खोइ, म त गीतै।
मलाई त एउटा मात्रै आउँछ, आए म त झोला बोकेर।
के हुन्छ यो? कुन गीत हो झोला बोकेर आउने चाहिँ फेरि?
ल कस्तो फेमस थाहा छैन तिमीलाई? 4 वर्ष अगाडि हो क्या फेमस भएको।
ल एक्सको लागि डेडिकेट गर्ने भयो त्यही अनुसार गाउँ,
आए म त ल ल ल
नै भिडियो बनाउँ न, भिडियो
नेक्स्टको लागि भयो त्यही अनुसारको गाउँ, रोमान्टिक फ्रेन्डसिप गाउने भयो अहिले गाइदिउँ।
यस्तो रमाइलो। अँ के गाउँ भने नि, उयो गीत आउँछ तिमीहरूलाई साथी सुशान्त केसीको?
के गीत गाउने होइन? ए साथी म त कता छु कता छु,
अँ ए
ल ल ओहो
होइन, बनाउँ न अलिकति पर सबै साथीहरू होइन।
ए साथी म त कता छु कता छु।
ल म गाइदिन्छु, ल तिमीहरू सुन ल। आउँछ तिमीहरू? खै आँटेन।
ल टाढा बसेको साथीको लागि ल डेडिकेट गरिदेऊ ल एउटा।
अँ पख ल, मलाई सिँगा नै आयो यार चिसोले।
ओहो कति राम्री,
ल है, ओके, यो गीत चाहिँ सम्पूर्ण टाढिनु भएको साथीहरूको लागि है त।
ल
चिसोले घाँटी सुक्छ होला। धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो, ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। अब लिरिक्सै बिर्सेँ। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो, आज को ए तर आज मैले गीतै बिर्सेँ यार, यस्तो साह्रो गीत बिर्सिने मान्छे त होइन।
को कता छ को कता छ को कता छ, मनले मेरो बाल्यकालै पुकारे
तर मनले मेरो बाल्य, ए म यति बेसुरा थिइनँ यार, चिसो।
ल ल अब ल
कोही।
कोहीलाई बन्नु छ ठुलो मान्छे, कोही भने खाडीसँगै बिताउँछन् जिन्दगी जसरी, तर साथी भए हुन्छ सजिलै। हो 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 त सँगै गर न। हो
ओ
हामीले गायौँ भने त फेरि यो कमेडी हुन्छ क्या,
ल
ल
तिमीले गाउँदा
ल ल ल यसो त ल
ल ल
रोमान्टिक होइन, इमोसनल भएर होइन।
ल ल म यो ल। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। धेरै धेरै सम्झना छुटेको साथीहरूलाई पनि है।
वा
ल हाम्रो पनि यो पल एकदम रमाइलो भयो, यस्तै दोस्ती रहोस् पछिसम्मै होइन, होइन यस्तै मिठो मिठो दुःख सुखका गफसफ गर्न पाऊँ होइन। अब सबैजना आफ्नो आफ्नो लाइफमा बिजी भएर कहाँ कहाँ पुगिन्छ, फेरि भेट हुने हो होइन। फेरि भेट नहोला हेरिराख है भन्ने जस्तै होइन। अनि अब मनमा जे भए पनि एकअर्काको सधैँ राम्रो सोचौँ, राम्रो गरौँ, एकअर्कालाई हेल्प गरौँ सक्दो होइन, हुन्छ नि। अनि कति कुरा अब तिमीसँग त बाल लाग्दैन, तपाईँ चाहिँ मेन चाहिँ उसँग त चिल हो होइन। चाहिँ केही छ भने पनि अझै अब यहाँदेखि चाहिँ सुरुवात होस् क्या अझ दोस्ती। अब यो 2-3 वर्ष अगाडि भेट भए पनि अब हामी त्यति नजिक हुनु पाएको थिएन।
हो
अब यहाँदेखि चाहिँ एउटा राम्रो रिलेसन अगाडि बढ्न सकोस् होइन। अब हामीले एकअर्कालाई अझै धेरै चिन्यौँ नि त, यहाँ आएर पनि एकजना कोही राम्रो साथी भेटियो भन्ने अझै थपियो होइन भन्ने होस्। अनि यस्तै यस्तै छ। अरू तपाईँलाई के भन्नु छ ममता म्याम प्लिज दुई शब्द?
म उठ्न चाहन्छु, उठ्न चाहन्छु गाइस।
म उठ्न चाहन्छु।
हामी अब उठ्नुपर्छ हो। ल
जिन्दाबाद जिन्दाबाद।
ल मलाई चाहिँ खुसी लाग्यो होइन, मैले तिमीलाई चिन्ने मौका पाएको थिएन।
मुनालाई के भन्नु छ? अलिकति क्यामेरा फर्काइदिनु। ओके।
त्यो त्यत्रो 4 वर्ष अगाडि सुट हुँदा पनि हाम्रो कहिले सँगै त्यस्तो त्यो सुट भएन नि त, हल्का सानसानो क्लिप मात्र हो होइन। तर खुसी लाग्यो होइन तिमीलाई पर्सनल्ली चिन्दाखेरि। तिमी सोचेको जस्तो छुच्ची पनि होइन।
तर छुच्ची छु है म, लास्ट छुच्ची छु अब,
ठिक होइन
होइन
लास्ट
फ्रेङ्कली।
होइन होइन, कुट्न त कुट्दैन, त्यो त भन्ने कुरा हो होइन।
मान्छे कुटिदिन्छु नि म त।
अनि मलाई खुसी लाग्यो। अब ममता त अब चिनजानेकै भइहाल्यो होइन, ममता त म त
तिमीलाई त यार बाल दुईजनाले बाल
म गइदिउँ क्या
हाम्रो चाहिँ कमन फ्रेन्ड चाहिँ ममता क्या, कमन
तिमी कमन भयो क्या, त्यही भएर
म गइदिउँ क्या फाल्टो।
फ्रेन्ड चाहिँ ममता।
तिमी कमन भयो क्या। ल म यो बन्द गरिदिएँ।
तर अनि मलाई चाहिँ खुसी लाग्यो तिमीसँग टाइम स्पेन्ड गरेर होइन, लाइक
ओके। यस्तो हो, हामी तिनजना तिन खालको छौँ होइन। तपाईँले उसले अर्कै सोध्छ, तपाईँले अर्कै सोच्नुहुन्छ, म अर्कै सोध्छु होइन। तर हाम्रो मित्र।
होइन, we respect each other opinion नि त, त्यो हो नि त, त्यही हो क्या ठुलो कुरा।
त्यो नि हो नि त फेरि।
तपाईँले 2026मा बिहे गर्दा मलाई बोलाउनु पर्यो। तिमी कहिले बिहा गर्ने?
खै फेरि त्यो पनि होइन, आज गएर कुण्डली के अरे कुण्डली हेर्नु पऱ्यो, के हेर्छ अरे
27मा कि कहिले बिहा गर्ने?
चिना चिना चिना।
चिना चिना रेखा केही देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै
चिना, चिना सरी।
वाह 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 वाह,
बाटो हेरौला।
तिम्रो स्वर चाहिँ हो क्या है, सुरिलो क्या।
अँ भने उही धन्यवाद।
ल मजा आयो, ल मजा आयो,
ल जाउँ।
के
स्वरमा सुगन्ध भयो गाइस।
मेरो म एउटा गीत बनाउँछु साथीवाला, त्यसमा हामी सबैजना खेल्नुपर्छ है त। ओके ल, बाई बाई।
ओके ल।
ल, ए तिमीले गीत बनाउने?
ल मेरो म गीत बनाइरहेको छु, गीतहरू आइरहेको छ मेरो युट्युबमा।
ए ल ल ल ल।
ग्लासेस लाउनु पर्यो।